आफ्नो ज्यान बचाउनको लागि प्रचण्डले राजाहरूको शान थियो र ज्ञानेन्द्रै ठिक थियो भन्ने जुन आज भाषा बोल्दैछन्, उनी सेफ ल्यान्डिङतिर लम्किँदैछन् भन्ने मेरो 100% ठोकुवा हो। म तपाईँको मिडिया भन्छु, ए कमरेडहरू स्ट्यान्ड वाइज रहनुहोस्। हतियार पुरा बुझाइएको छैन, हतियार छ, हतियार पुरा बुझाएको छैन लाहानु चौधरीले। यही दिन देख्नुपर्छ, हामीमाथि प्रतिगमन गर्छ प्रचण्ड र बाबुरामले भनेर मैले 4000 हतियार नदिएकै हो, थरवानभित्र डम्प गरेर राखेकै हो। 29वटा स्टेट बनाइदिन्छौँ त्यहाँ पनि। अब यो बुझ्नुपर्छ, तपाईँ जबरजस्त कुरा उठाइदिनु भयो उमेशजी। अब म भन्छु, जति पनि नेपालको डाक्टर साहब हुनुहुन्छ, बाबुराम भट्टराईमाथि वज्रपात गर्नको लागि म अनुरोध गर्छु। किन भन्दाखेरि होइन त राजै ठिक थियो क्या हो भन्छन्, गधा हो, कार्तिक लागेको कुकुरै बेहोराका छन्। यी व्यक्ति विकल्प होइनन्, यी व्यक्ति अझै गहिरो रूपमा बल्झाउँदै जाने हुन्।
समस्या हुन्।
समस्याको निराकरण होइन, यी व्यक्तिबाट हुँदैन, चाहे नेपाली कङ्ग्रेसबाट आउन्, चाहे एमालेबाट आउन्, चाहे जसपा। यिनले गर्न नपाएपछि आन्दोलन, अब फेरि यिनको लागि आन्दोलन गर्ने, यत्रो मान्छे मारिसकेर दुनियाँ गरेर अझै राजा ठिक छ अरे बोल्ने, यस्ता मूल्य भेजा गोबरगन्जहरू। जो प्रचण्डजीको जो भर्सन आयो राजा चाहिन्छ भनेर, अब मानिलिनुहोस्, he is a guidelines it mobilize person, he is a not actually leader. राप्रपा पनि टाकपरे तिवारी नभए गोटामे हो।
राष्ट्रपतिभन्दा त राजा ठिक रहेछ भने।
त के यत्र यत्र मान्छे मारेर हिँड्यो आज? अनि निरीह भएपछि र कुटिल शब्द बोल्दै उनले चाहिँ त्योभन्दा त ज्ञान कुनै पनि इतिहास धाराको कुरा ग्रेटर नेपालले पल्टाएको देख्नु भएको छ? पैसा घिचेर ग्रेटर नेपाल ग्रेटर नेपाल भनी हिँडेका छन्, उल्टा इन्डियासँग बार्गेनिङ गर्नलाई, पाकिस्तानसँग पैसा खानलाई। प्रचण्ड र उनको भोइस यो दिनको अपेक्षा लाहानु चौधरीले आत्मा हृदयबाट त हैसियत त प्रचण्ड र दीपक मनाङ्गेको एउटै हो नि त। नेपाली कङ्ग्रेसको शेरबहादुर जस्तो दोगला, राप्रपा जस्तो दोगला पार्टी कुनै देख्नु भएको छ तपाईँले? अब आज प्रचण्ड कमरेडले राजै ठिक थियो, राजैकै सान ठुलो थियो भने कि त भन राजा बनाइदिन्थ्यो, आई ठिक थियो भनेर भन्न भ्याए।
लाहानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँले कुनै दिन सुप्रिमो मानेको प्रचण्ड, 52 सालदेखि 62 साल 10 वर्षसम्म प्रचण्डलाई तपाईँले एउटा पथ प्रदर्शक सिद्धान्त मानेर मर्ने र मार्ने युद्धमा होमिएको मान्छे आज पनि त्यही ड्रेस लगभग उस्तै उस्तै देखिरहेको छु।
हजुर हजुर, त्यही बेलाको हो, मैले यो यहाँ चाहिँ छुटाइदिएको हो।
तपाईँले त्यस्तो सुप्रिमो मानेको प्रचण्ड जो तपाईँहरू गणतन्त्रको लागि लड्नु भएको थियो नि देशमा, आज तिनै प्रचण्डले राष्ट्रपतिभन्दा त राजै ठिक भनेर बोल्दै, राजाहरूको कस्तो शान थियो हेर त यो राष्ट्रपति राजाहरूको शान सम्झी त एकचोटि भनेर प्रचण्ड त राजाको पो वकालत गर्न थाले, राजतन्त्रको पो वकालत गर्न थाले।
हजुर
लाहानुजी, त्यो 10 वर्षको युद्ध बेकार हो भन्ने साबित भयो। अब मैले यहाँबाट सुरु गरेँ।
हवस्, धन्यवाद। एकदम जबरजस्त प्रश्न गर्नुभयो उमेशजी। म यही प्रचण्डको मुखबाट या बाबुरामको मुखबाट यही शब्द सुन्नको लागि म अटुर थिएँ, त आज मिडियामा आयो। र एउटा कुरा यहाँ पनि ब्राह्मण पर्नुभयो, म तपाईँले भन्छु नेपालको कन्टेन्ट्समा आजको दिनसम्म राजतन्त्र धानेकै त्यही समुदायले हो, नभए राजतन्त्र धान्नेवाला थिएन। एक हजुर, उसलाई ठुलो बनाएको, उसलाई राजै बनाएको, उसलाई सबै त यस्तो उस्तो भनेर सबै गरिदिएको, नरा नै गरिदिएको ब्राह्मण समुदायले हो।
ब्राह्मण समुदायले,
एक अर्को कुरो, ऊ ब्राह्मण हो, टाकाधारी ब्राह्मण हो, पछि बनाइएको ब्राह्मण हो। सीताराम तामाङको लेख सापट लिने हो भने र हो पनि, हामीले उसको अनुसन्धान गर्दाखेरि खस राज्यको उत्पत्ति र ब्राह्मण समुदायको सम्बन्ध सम्बन्धी यदि अध्ययन गर्ने हो भने ताकाधारी नै हो, दहबान दैलेखबाट। तर आज राजा ल्याउने नल्याउने जबसम्म ब्राह्मण समुदाय लाग्दैन यो देशमा ब्राह्मण के अरे ऊ नआउने रहेछ राजा। हेर्नुहोस्, यो मैले अनुभूत गरेको छु।
तर उनले राजा ल्याउने भने होइन है लाहानुजी, राष्ट्रपतिभन्दा त राजा ठिक रहेछ भने।
तर नै त के यत्र यत्र मान्छे मारेर हिँड्ने? किन मान्छे मारेर हिँड्ने? दुनियाँका छोराछोरी, दुनियाँका ऊ राणी बनाएर दुनियाँको कोख रिट्याइदिएर, सिन्दुर रिट्याइदिएर आज चाहिँ के बोले त? के कुकुर उहिले टोकेको थियो, अब बल्ल बौलाएर बोल्दैछन् क्या हो? या अस्ति त्यो दीपक मनाङ्गे डन भन्ने गुन्डालाई भेटेको यही सार थियो क्या हो? एउटा दीपक मनाङ्गे गुन्डाले कन्भिन्स गर्छ, मैले भने म ठोक्न गएको थिएँ, मलाई कन्भिन्स गर्यो, मैले भनेको थिएँ नि। त आज प्रचण्डलाई पनि कन्भिन्स गरेको छ नि त। दोस्रो, तेस्रो अर्थ म तपाईँले भन्छु, राजै ठिक यस मानेमा भने सायद तपाईँ हामीले अथवा जनताले जबरजस्ती हामीले जबरजस्ती जनयुद्ध गरिदिएको थियौँ, त्यो मान्छे इन्डियामा बसेर जबरजस्ती सुप्रिम कमान्डर हामी बनाइदिएका थियौँ। वार लडे मान्छे यो बोल्दैन उमेशजी।
तर तपाईँहरूलाई के भनिएको थियो जनयुद्ध गर्दाखेरि भने मैले बुझेअनुसार यो सामन्ती राज संस्था फाल्ने, सामन्तवादी व्यवस्था फाल्ने, राज संस्था भनेको सामन्तवादको एउटा नमुना हो, नेपालमा गणतन्त्र स्थापना गर्नुपर्छ।
हजुर हो, यसमा दुई मत छैन, यहाँको प्रश्न एकदम ठिक छ।
एकछिन सुन्नु है, नेपालमा गणतन्त्र स्थापना गर्नुपर्छ, सर्वहाराको अधिनायकत्वको लागि हामी लड्ने हो भनेर तपाईँहरूले भन्ने हो नि।
हजुर हो,
आज त्यही राजा ठिक भन्दाखेरि जनयुद्ध बेठिक भन्नेमा गएको हुन् प्रचण्ड।
प्रचण्ड हारे हारे, यो मान्छे यति चाँडै हार्ला त मलाई लागेको थिएन र घुमाई फिराई उनी हारेर यो शब्दमा भनेछन् डिगडार लाएर। किन मैले पनि खुल्काइदिएँ, धेरैजनाले धेरै खुइलाइदिएछन् प्रचण्डलाई होइन, किनभने खुइलिने कामै गरे हुन् त, सुरुवातै उनको खुइलिने काम गरेछ त। जुन यहाँले प्रश्न गर्नुभयो अघि कि अधिनायक त्यही हो समानतावादको, अझै विष्णुको अवतार हो, धर्म पनि विभेद गर्यो अरे भनेर हो, यी सबै कुरा थियो त्यहाँ। तर आज उनलाई सबैले खुइल्याइदिएपछि बरु त्यही राजै ल्याइदिए उनीमाथि दमन गर्छ भनेर त्यो मानसिकताबाट भने हुन् उमेशजी।
तर यो कुरालाई गलत पनि मान्न नसकिएला। किन मैले गलत यो मानेमा भने तपाईँहरूलाई हिजो कैयौँका कोख रित्ते, कैयौँको सिन्दुर पुछियो, कैयौँका काख रित्तिए, यही राजा हटाउने भनेर गरियो हो नि त।
हो हजुर, यही राजा हटाउनको निम्ति हो।
17,000 त हिसाब छ मान्छे मरेको।
हजुर, अलिखित त कति छ कति छ
आज यही कुरा प्रचण्डलाई 52 सालमा यो विवेक आइदिया भए आज देशले यो परिणति भोग्नु पर्थ्यो। के भन्नुहुन्छ यसमा?
हो। यहाँ सुन्नुहोस् उमेशजी, एक सिट पाएको एकता केन्द्र मसालको महामन्त्री हुन् त्यतिखेर प्रचण्ड कमरेड, 9वटा सिट जितेका अध्यक्ष हुन् डाक्टर बाबुराम भट्टराई हो 2048 सालको चुनावमा।
एकदम
तर म तपाईँलाई भन्छु, आज एक सिट जितेको सद्भावना पार्टी गजेन्द्र नारायण सिंहको पठ लिएर बोकेको व्यक्ति आज राजेन्द्र महतो के अरे जसपा बनाएर राखिदिएको छ, उप प्रधानमन्त्री भयो अस्ति,
अदालतले खुस्काइदियो
खुस्काइदिइहाल्यो। हेर्नुहोस् है, भने त्यही संसदीय व्यवस्था टेक्दै अभ्यास गर्दै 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 आजको दिनसम्म त्यो टिकेछ भने 9 सिट ल्याएको राष्ट्रिय जनमोर्चा संयुक्त जनमोर्चा, त्यसपछि गएर एक सिट ल्याएको एकता केन्द्र मसाल यहाँसम्म आउने थिएन।
संयुक्त जनमोर्चा।
र अब प्रचण्डजीले यो भाषा बोल्दाखेरि यहाँनिर मैले प्रसङ्गमा जोडेँ भन्दाखेरि आज प्रचण्ड हार स्वीकार गर्दै उनले राजै ठिक हो भने जुन भन्दैछन् उनी अहिले मिडियामा आफैले,
राजाहरूको कस्तो शान थियो हेर्नुहोस् त त्यो भने।
त तिनको पनि सान थियो, जनयुद्धमा सान बनाइदिए त हो नि गरिब जनताले आहुति दिएर, प्रचण्डको सान थिएन। त्यत्रो 35,000 जनसेनाले लगायत दुनियाँ आहुति दिएर हाम्रै मेरै खुट 5-5 जना मान्छे गुमाएको छु मैले। अहिले जीवन देखिराख्नु भएको छ, लुटेराहरूको जिन्दगी अलिसान छ भने हाम्रो शुद्धता सिद्धान्तमा लागेको जिन्दगी नरकीय छ होइन। उनलाई सानमा त पुर्याइदिएको थियो, भगाउर भागे थियो इन्डिया, जनयुद्ध हामीले लड्थ्यौँ, जनताले लड्थे, भात खुवाएर लुकाएर भिड दिएर दुनियाँ गरे। तर आज प्रचण्ड जस्तो मान्छेले मिडियामा खुल्याम बोल्छन् कि राजा ठिक छ, कस्तो सान थियो रे, लाज लाग्दैन के बौला कुकुर उहिले टोकेको थियो, बल्ल बौलायो क्या। त्यस कारणले मैले अघि बाहुन किन जोरे भने उमेशजी, अन्यथा नहोस् यसको अर्थ, यो देशमा सर्वप्रथम रूप फेरिनु छ भने अरू जातिले फेर्दैन उमेशजी। म बाहुनको त्यही भएर 18 पुस्ता पल्टाइदिन्छु मैले भनेको थिएँ क्या प्रचण्डको। उनको प्रवृत्ति, उनको चरित्र सायद अहिलेका जनताले प्रचण्डको त्यो जुङ्गा पालेको अनुहार, अध्यक्ष बन्यो भनेर, प्रधानमन्त्री बन्यो भनेर या जनयुद्धको सुप्रिम कमान्डर बन्यो भनेर माया होला। मैले त सँगै बसेर उनको प्रचण्ड पटदेखि लिएर मार्क्सवाद लेनिनवादको गहिरो विश्लेषण गरेर एउटा थारूमा मैले गहिरो हेरेर बनेको थिएँ। तर रूप त हामी माओको अर्को माओ हामीले जन्माउन खोजेर अर्को माओको हामी रूप धारण हेर्न खोजे हो प्रचण्ड कमरेडकोमा। तर प्रचण्ड त्यो लायक रहेनछ, गाइडलाइन्स रहेछ, मतलब अरूबाट थ्रु वाइज चलेको व्यक्ति रहेछ। आज आफै बोल्छन् ज्ञान, त्यसो भए जाऊ पौठा जोरी खेल्न।
होइन?
कुनै दिन नागार्जुनबाट ज्ञानेन्द्रलाई लखेट्नुपर्छ भन्ने प्रचण्ड 1-1.5 वर्ष पनि भएको छैन।
प्रचण्ड, हजुर,
आज प्रचण्डलाई राजाहरूप्रति के मोह जाग्यो यसरी? कि प्रचण्डको विवेक पलायो भन्नु पर्यो लाहानुजी तपाईँले, हामीले कि प्रचण्ड हार खाएर यो बोल्दैछन् भन्नु पर्यो, के हो?
हार खाएर उनी कुटिल शब्द बोल्दैछन्, हार पनि खाएको छैनन्, यो हारेको जस्तो देखिँदैछ, तर मैले अघि नै भने हार खायो भनेर होइन। उमेशजी, प्रचण्ड कुटिल भाषा बोल्दैछन्। के मानेमा कुटिल भाषा बोल्दैछन् भन्दाखेरि उनले भन्दो होला नि मूल्य थारू जनजाति आदिवासीहरू लगायत अन्यहरू जात जातिहरूले या ब्राह्मण अन्य क्षेत्रीयहरूले पनि नबुझ्ला। प्रचण्डको घुमाउ र भाषा ओम भन्ने बित्तिकै टिन्टिरा मुख हुन्छ भने हामी बुझ्ने भइसकेका छौँ। एक अर्को कुरो प्रचण्ड के कुटिल भाषा बोल्दैछन् त भन्दाखेरि बरु त्यो ज्ञानेन्द्र ल्याइदिउँ, यिनीमाथि डमन थोपार्न लगाइदिउँला, त्यसपछि गएर होइन होइन त्यही प्रचण्डकै गणतन्त्र त्यो घाँटीमा झुन्ड्याएको गणतन्त्र ठिक थियो भनेर भन्लान् कि भनेर उनी कुटिल भाषा बोल्दैछन्। उमेशजी, त्यो जान्दछु। मैले भने नि डाक्टर बाबुराम भट्टराईको अँ गर्ने बित्तिकै र प्रचण्डको अँ गर्ने बित्तिकै एउटै थरुवान मुक्ति मोर्चामा एउटै व्यक्ति हो, म बढी नजिकबाट म जान्दछु।
आगर त अलङ्कार बुझ्छु भन्नुभयो हो तपाईँ, तर 10 वर्ष प्रचण्डले भारतमा बसेर युद्ध गरे भनेर तपाईँ भन्नुहुन्छ।
हो, एकदम सही हो। अरू थारूले जस्तै हो,
प्रचण्डले जनतालाई धोका दिए, यो त भारतका लागि रहेछ, राज संस्था फाल्नका लागि रहेछ भन्नुहुन्छ।
एकदमै हो, एकदमै हो।
त्यति बेला बुझ्नु भएन आगर्दा अलङ्कार प्रचण्डको, अहिले आएर बुझ्नुभयो?
नै त्यतिखेर त के थियो भन्दाखेरि अघि नै प्रश्न यहाँले पनि गर्नुभयो, मैले पनि भने होइन, हिन्दू विष्णुको अवतार राजा नै धार्मिक रूपले विभेद गर्यो भन्ने एउटा थियो र गरी पनि रहेको थियो। पञ्चले त्यही किसिमले जनतालाई अत्याचारमा पारेकै थिए पञ्चहरूले। त्यसपछि गएर तपाईँको समानतावादको नाइके हो राजतन्त्र नढलेसम्म वेल डेमोक्रेसी वेल रिपब्लिकन सोसलिजमवादको हामी पनि कुनै पनि परिकल्पना गर्न सक्ने अवस्था थिएन। हेर्नुहोस्, नसक्दाखेरि त बीपी कोइरालाले तपाईँको 2074को सुपुर्दर्गी सन्धि राणाहरूले गरेको इन्डियासँग र त्यसपछि गएर मतलब सेकेन्ड सत्ताको बागडोर मतलब भर्याङ बनाउने राजालाई मेरो घाँटी र राजाको घाँटीसँगै जोडिएछ भन्नैको अर्थ हिन्दू राजा राख्नुपर्छ भनेर नेहरूले भनिसकेपछि त्यसपछि यो कुरा फेरिएर बीपी कोइरालाले पनि आएर दरबारसँग साँठगाँठ जोडेपछि पुष्पलाल पक्षधरलाई र तुलसीलाल अमात्य पक्षधरलाई के लाग्यो त भन्दाखेरि यसको नाइके राजा नहटेसम्म कम्युनिस्ट आउने कुरै थिएन। किन अर्को पालि कम्युनिस्टको महाकम्युनिस्ट माओ सेतुङसँग मिलेर पञ्चायत लादेका थिए महेन्द्र राजाले। हेर्नुहोस्, त्यसपछि त त्योभन्दा अर्को संहिता, त्योभन्दा अर्को जनवाद त केही पनि थिएन हेर्नुहोस्। तर होइन, प्रजातान्त्रिक जनवाद अथवा समाजवादी जनवाद अथवा साम्यवाद, पुँजीवादी समाजवाद हुँदै साम्यवाद भनेर अर्को मन्त्र जो पढाइयो डाक्टर बाबुराम भट्टराई प्रचण्डजीले, त्यसको वैज्ञानिक भन्छन् नि विप्लव कमरेडले वैज्ञानिक समाजवाद भने जस्तै नयाँ किसिमको त्यो शब्द लोलिपप सिस्टम हुई, प्रवृत्ति हुई, मान्छे हुई, तर शब्द जाल त्यो शब्द चाहिँ नयाँ किसिमको हुने हेर्नुहोस्। हो, त्यो शब्द जालमा भुलाएको कारणले गर्दाखेरि त्यतिखेर हो साँच्चै नै पञ्चेहरू खराब छन् अथवा भर्खर आएको 2048 साल निर्वाचित संसदीय व्यवस्था नै सक्दैन, पञ्चहरूभन्दा टाढा जान सकेन भन्ने जुन आँकडाको बावजुद 10 वर्ष जनयुद्ध 2052 साल फागुनको 2 गते ब्रोडकास्ट भयो। तर आज 10 वर्षसम्म एक दशक एउटा बच्चा हुर्किन्छ, एक दशकमा त्यत्रो लामो अवधिसम्म रक्तपात भएको गणतन्त्रमा पनि त्यो पञ्चे त्यो 2048 सालको संसदीय व्यवस्थाभन्दा बाबुराम भट्टराई र प्रचण्ड कमरेड कहाँ चाहिँ गए त ल मलाई देखाइदिनुहोस्।
के पाइयो त?
आज त्यही गणतन्त्रको 14 अर्ब रुपियाँ सिद्ध्याएका 14 वर्ष लाएर 8 वर्षमा डाक्टर बाबुराम भट्टराईले खिलराज रेग्मी श्रीमानलाई बुझाउनु भयो, त्यसपछि फेरि चुनाव भयो र बल्ल मुस्किलले 2072 सालमा नयाँ कानुन हामीले पायौँ। तर त्यो आइसक्दा आज यिनी कमजोर नभइदिए भए आज घरिघरि केपी कमरेड डिजल गर्ने, विघटन गर्ने संसदीय व्यवस्था र अदालतले घरिघरि तपाईँको त्यसको पुनर्जन्म दिने काम जुन भइरहेछ, आज यत्रो ठुलो आहुति बावजुद आएको समाजवादी रे लोकतान्त्रिक गणतन्त्रवादी समाजवादी नौलो जनवाद भनौँ न, अझै एमाले भनेको नौलो जनवाद, माधव कुमार नेपालले भने जस्तै। अब यिनले भनेका जति पनि नाम थिए अभ्यास पोलिटिकलमा हेर्नुहोस्, त्यो यिनले आफै बलात्कार गरे, आफै असफल बनाए, जनयुद्धलाई आफै तुसारापात गरे। प्रचण्डले 35,000 जनसेनालाई तिमी त भाराका टट्टु हो भनेर सेनालाई भन्न लाउँथे, शाही सेनालाई, जनसेनालाई 5 लाख रुपियाँ दिएर आफै भाराका टट्टु बनाएर आज अनि निरीह भएपछि र कुटिल शब्द बोल्दै उनले चाहिँ त्योभन्दा त ज्ञानेन्द्र शाही ठिक थिए भनेर भन्न भ्याए। त्यसैले त्यो दीपक मनाङ्गे डनलाई भेटेका रहेछन्। अनि त्यो दीपक मनाङ्गे डन र प्रचण्डको त एउटा हैसियत भएन, ठिकै छ।
तर नि लाहानुजी,
यहाँ सुन्नुहोस्, प्रचण्डलाई देखाएर माफिया तन्त्र चलाउनेहरूको आज ठुलो झापर भएको छ। ठिक, एकदम सही मेसेज आएको छ उमेशजी।
मैले अलिकति क्लियर हुन खोजेँ नि।
हजुर।
डाक्टर बाबुराम भट्टराईले पनि केही समय अगाडि राजाको प्रशंसा गरेका थिए, राजाको गुणगान गाएका थिए।
हजुर, हो हो,
आज प्रचण्डले पनि त्यस्तै त्यस्तै शब्द बोले। जनयुद्धका यी दुईटा नायक भनेर तपाईँहरू पछि लाग्नु भएको थियो, नायक हुन् खलनायक हुन् त्यो अर्को छुट्टै विषय होला, तपाईँहरूले त मानेको यो नायक, अहिले त तपाईँ खलनायकै मानिरहनु भएको छ।
हजुर, विषय होला नै नै हो।
यो दुईटाले यो शब्द ठ्याक्कै बोल्नुको पछाडिको तपाईँले भने जस्तो कुटिलता चाहिँ के हुनसक्छ?
यस्तो यो कुटिलता हेर्नुहोस्, म तपाईँलाई भन्दैछु नै, एउटा वंशावली सम्बन्ध हुन्छ।
दुइटैले बोले है फेरि
मानव विकास शास्त्रमा बहुत राम्रो गरी वंशावली सम्बन्ध हुन्छ। बाबुराम कहाँका हुन्? खप्लाङका होइनन्? अनि ज्ञानेन्द्र शाहको कहाँ त 2100 2200 2400 राज्य एकीकरण गर्दा त त्यही गोर्खाका हुन्। नसलीय सम्बन्ध एउटा। अर्को कुरो, प्रचण्ड कमरेडको कहाँ हो? त्यही कास्कीको ढिकुर पोखरी होइन, एउटै ठाउँका हुन्।
पोखरी।
माइग्रेसन कहाँ दुवैजनाको? एउटै ठाउँबाट हो, पश्चिम दैलेखबाट हो, खस राज्य सिजा राज्यबाट दुइटैको माइग्रेसन हो।
अनि त्यति गहिराइसम्ममा गएर
म आउँदैछु। त्यसपछि गएर राजा चाहियो। मलाई आज राजेश्वर देवकोटाजीले भन्नुभएको एउटा बहुत गहकिलो मलाई तपाईँले प्रश्न गरिदिनु भयो उमेशजी। उहाँले के भन्नुभयो, म भेट्न गएँ, त्यही जनयुद्धकालमा पनि भेटघाट भयो। उहाँले के भन्नुभयो भने, बाबु लाहानु ए चौधरी छोरो यसै भन्नुभयो। अनि के यो उमेर हुन्जेलसम्म यो 35 वर्षसम्म मान्छे कम्युनिस्ट हुन्छ अरे क्या, रगत उम्लिया हुन्छ, नयाँ कुरा खोज्छ, बल हुन्छ उसँग, सबै नयाँ गरौँ, अहिले नै संसार पल्टाम झैँ हुन्छ। 35 वर्षदेखि 45 वर्ष 50 वर्ष लाग्यो भने काङ्ग्रेस हुन थाल्छ अरे। अनि 50देखि उँभो लाग्न थाल्यो भने अनि नैन त राजै ठिक थियो क्या हो भन्छन्, तिमीले पनि तिम्रो नेता पनि यही देखाउला नि फेरि भनेको थिए। आज बित्नुभयो बिचरा राजेश्वर देवकोटा, धेरै पञ्चे हिमायतीहरू बित्नुभयो। उहाँहरूले भनेको आज बडा सन्दर्भिक भयो त्यो कुराहरू, त्यो सारहरू है। आफै बाबुराम भट्टराईले पनि त्यो राजै ठिक कि भनेर भन्नुभयो। अनि मधेसमा मुक्ति भएन भनेर प्रदेश नम्बर 2 पाउँछन्, जान्छन् वहीँ जसपामा घुस्न, आफ्नो घर बिगारे आगो लाएर अर्का घरमा कोठा खोज्दै हिँड्ने तिनको बानी। अनि मान्नुहोस्, they are capable or not, they are politician or businessman, they are general human or human guideliners, one पिउसो one person के हो? अब तपाईँ हामीले विश्लेषण गर्ने बेला भयो। अब आज प्रचण्ड कमरेडले राजै ठिक थियो, राजैकै सान ठुलो थियो भने कि त भन राजा बनाइदिन्थ्यो। 35,000 जनसेना त्यो दिन ब्यारेकमा थिए, सिआइएको उसमा मिलेर प्रधानमन्त्री चाँडो बन्ने खोप नदेखे भए राजा बन्ने खोप पनि बनाइदिन्थ्यो। अझै 5 वर्ष 10 वर्ष अझै जनयुद्ध आएको भए त्यो खोपभन्दा बाहिर जान खोजे, या म बन्न नपाए नि त्यही मेरो वंशावली नजिक छ, ज्ञानेन्द्र शाही ठिक छ भन्ने त्यो प्रसङ्गमा भनेको हुनसक्छ। यो चौथो कारण हो उमेशजी।
तर अब प्रचण्ड अब हेर्नु है, सडकमा गणतन्त्रको विरुद्ध नारा लागिसकेका थियो, राजावादी भन्नेहरू राज संस्था चाहिन्छ भन्दै आइसकेका थिए।
हजुर हजुर
अब काङ्ग्रेसका, एमालेका, माओवादीकै मजौले खाले नेताहरू राजा खोजेको, लुकी छुपी राजा खोजेको चाहिँ हामीले सुन्न पाउँथ्यौँ। अब प्रचण्डले नै राजाको प्रशंसा गर्न थालिसकेपछि त राज संस्था आएन र लाहानुजी। अब
हो, एउटा कुरा दक्षिण भूभागले त 5 विकास क्षेत्र धर्मनिरपेक्ष चाँडो हटाउने, राजा एउटा आर्टिकल भए पनि राख्नुपर्छ भन्ने त जबरजस्त रूपमा आएको छ उमेशजी। हेर्नुहोस् है,
प्रचण्डले त्यही सङ्केत पाएका त होइनन्।
एकदमै हो, एकदमै हो। किन हिजोको मात्रै म इन्डियाको न्युज हेर्छु, सहजनपुरभन्दा पूर्व र गाजियाबादभन्दा छेउमा तपाईँको 300 जनाले जबरजस्ती मुसलमान बनाइयो धर्म परिवर्तनको लागि। हेर्नुहोस् है, यहाँ हामी क्रिस्चियनबाट जबरजस्ती बनाइएछ। ठेकदारी निभाउने त्यो टाकाधारी बाहुन जति जम्मै पास्टर ठुल्ठुला पैसा ल्याउने, अनि धर्म परिवर्तनमा को को भाग लिने त थारू भाग लिने, तमाङ भाग लिने, राई लिम्बूहरू भाग लिने, दलितहरू भाग लिने जो काम भइरहेछ नि, त्यहाँ पनि निरीह जो गरिब छन् तिनले मुस्लिम बनाउने, यसो उसो तिमीहरूको मोदीले के गर्ने भरम फिजाइएछ।
त्यो कारणले पनि इन्डियाले नेपालमा पनि चाँडो जरुरी छ भनेर अनि त्यसपछि थ्रेट चाहिँ यो गरे, खुलेआम थ्रेट गरेको छ।
के बाबुरामले भनेको थियो नि अनिष्ट हुँदैछ केही है, संविधान व्यवस्था यो हामी दलहरूमाथि नै केही अनिष्ट आउँदैछ भन्ने कुरा प्रचण्डले आज मुखर गरे हुन्थ्यो।
हो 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 हो, यसमा दुई मत छैन।
भनेपछि अब नेपालमा राज संस्था फर्किने सम्भावना बढ्यो।
तर यहाँ सुन्नुहोस्, अबको राज संस्था एउटा आर्टिकलमा अट्छ भन्ने कसैले कुनै नेपाली माइका लालले नचिताउँदा हुन्छ उमेशजी। त्यो मूल्य पिंजरामा ठुनिएको राज संस्था त अब आउँदैन। त्यो पिंजरा त त्यो दिन ठुनिया थियो जुन दिन रारा थिए। 3-4वटा जर्नेलहरूले राराहरूले छोरी दिएर ज्वाइँ बनाएर तपाईँको पिंजराभित्र राखेको थियो। बल्ल बल्ल तपाईँको दिल्ली गएर त्रिभुवनको पालामा खुल्ला भएको छ बीपी कोइरालासँग घाँटी जोडिएर। फेरि प्रसङ्ग आयो त्यतै होइन। त अबको राज संस्था यदि आउँछ भने एउटा आर्टिकलभित्र अट्नु भनेको राज परिवारको लागि हो नै।
एउटा सम्मानार्थ मात्रै सांस्कृतिक रूपमा
त अहिले पनि त 50 जना शस्त्र दिएर राखेकै छ त ज्ञानेन्द्र शाहलाई, योभन्दा के चाहियो?
नागार्जुनमा ल्याएर के अरे नारायणहिटीमा ल्याएर राख्न के भारी भयो त? आखिर खर्च त अब ल्याउँदा हुन्छ अब।
के भारी भयो त? अघोषित त 50 जना शस्त्र ल्याएर राखेकै छ त।
भनेपछि अब घोषित रूपमा प्रचण्डले बोलेपछि अलिक बल पुग्छ।
त्यो बल पुग्नुभन्दा पनि अब एउटा जे होस् प्रचण्ड सेफ ल्यान्डिङमा गए भन्ने बुझ्नुहोस्।
होइन, मैले यो किन भने
नै प्रचण्ड सेफ ल्यान्डिङमा गए। बाबुराम पनि अस्ति सेफ ल्यान्डिङ हुँदै बोल्दै तपाईँको जसपा मधेसी पार्टीमा गए, आफ्नो घरमा आगो लगाएर आफ्नो घर बनाउन नसकेर हेर्नु दिएथ्यो, अर्काले जनयुद्ध लड्दै थियो, अर्काको मान्छे मरेथे खुसी थिए, चाँडो नेता बन्न पाइन्छ भन्ने खुसी थिए अर्को मान्छे मर्दाखेरि। अब अहिले आफ्नो मर्ने बेला आएपछि चाँडो चाँडो रूप फेरि हेर्नुहोस्, असार लागेको छेपारा जस्ता भने। अब प्रचण्ड आफू सेफ ल्यान्डिङको भाषा पनि हो। यो पाँचौँ कारण मैले दिँदैछु तपाईँलाई। सेफ ल्यान्डिङ आफ्नो ज्यान बचाउनको लागि प्रचण्डले राजाहरूको शान थियो र ज्ञानेन्द्रै ठिक थियो भन्ने जुन आज भाषा बोल्दैछन्, उनी सेफ ल्यान्डिङतिर लम्किँदैछन् भन्ने मेरो 100% ठोकुवा हो।
अब लाहानुजी महत्त्वपूर्ण विषय मैले तपाईँलाई सोध्न थालेँ। कर्नेल बक्सीले भनेका थिए कि नेपालमा भारतले राज संस्था हटाउन प्रचण्ड र बाबुरामलाई जनयुद्ध गर्न लगाएको थियो भन्ने भिडियो त तपाईँले हेर्नु भएको छ, टेप त सुन्नु भएको छ, भनेपछि
एकदमै बस नै हेरिएको छ, भिजुअल रेकर्डै हेरेको छु मैले।
हेरिया छ भने तिनै प्रचण्ड अब राजा ठिक भन्न थालिसके, भारतले राजा ठिक भन्न थालिसक्यो, चाइनाले पनि राजा खोज्न थालिसक्यो, काङ्ग्रेसले त हिजो राजा मानेकै हो, घाँटी जोडिएकै हो, बाध्यताले गणतन्त्रमा गएको।
हजुर, खोज्न थालिसक्यो। नै काङ्ग्रेसको त प्रवक्ताले हिजो अस्तिदेखि भनिसक्नुभयो, अब त हाम्रो सेरेमोनियल किङ हिन्दू राज्य नै हो, हाम्रो पुरानो मोटोमा आइसक्यौँ भनिराखेकै छ।
अनि एमाले पनि सरकारमा गएर दाम चढाएकै हो, राजाबाट शपथ खाएर प्रधानमन्त्री भएकै हो भनेपछि अब ज्ञानेन्द्र आउने पक्का भयो।
न एकदमै हो। अब जबरजस्त प्रश्न आयो, अब जबरजस्त प्रश्न आयो उमेशजी। जो ज्ञानेन्द्र राजा राज सिंहासनमा बस्दाखेरि 2 रुपियाँ डबल चढाउने व्यक्ति माधव कुमार नेपाल त्यता गयो, किन गयो? एउटा सङ्गठनै त्यहाँ गलत गएको छ। आज दुइटै नाली बेली जोडेर तपाईँको आफ्नो घरमा आगो लाएर किन यिनीहरू बर्बर गराउँदैछन्, बकम फुस्के काम गर्दैछन्, बौलाएका किन छन्? त्यो व्यक्ति त्यहाँ गएको छ जसले नौलो जनवादको प्रतिपादनको नाउँमा तपाईँको लेखेको थियो मदन भण्डारी पछि। आज त्यो जनयुद्ध लड्ने मान्छे राजा ठिक थियो, उनको शान ठिक थियो भन्छ भने अब मान्नुहोस् माधव कुमार नेपालसँग यतिकै उनको घाँटी जोडिया होइन भन्ने कुरा नेपाली जनताले अब बुझ्नुपर्छ। तपाईँको मिडियाबाट म भन्न चाहन्छु,
अब कुरा छर्लङ्गै भयो।
छर्लङ्गै भयो। त्यस कारणले
भनेपछि राजा आउने हो भने त 2062-63 पछिको परिवर्तन छ नि, 72को संविधान यो परिवर्तन सबै जाने भयो नि त अब, होइन त?
हजुर
बाबुराम डराएको त्यही हो,
हो। तर यहाँ सुन्नुहोस्, डिक्टर किसिमको राजा ल्याएर अरू जातिले पेल्छु पेल्छु भनेर अब आयो भने मानिलिनुहोस्, नातिसम्म देखेछन् यिनले, त्यो पनि नदेख्लन् के अरे उमेशजी,
डिक्टर होइन। सेरोमोनियल त स्वीकार्य छ नि तपाईँलाई,
हामीलाई छैन, यिनको राजा जहाँ लगेर राख्नु।
तर तपाईँले अघि एउटा गम्भीर आरोप लाउनु भएको छ ब्राह्मणहरूमाथि है, म माथि भनिनँ मैले, तपाईँले त्यो एउटा कुरा समुदायमाथि लाउनु भएको छ।
हजुर नै एउटा समुदाय टप्कामाथि, किन आजको दिनसम्म धानेकै ब्राह्मण समुदायले हो राजतन्त्र
अब म भनौँ यहाँ तपाईँहरूकै समुदायको परशुनारायण चौधरी जो नेपाली काङ्ग्रेस छोडेर राजाको राज परिषद स्थायी समितिको सभापति हुने कुन समुदायका थिए लाहानुजी?
हो। अब गम्भीर प्रश्न ल्याउनु भयो तपाईँले, अझ एकदम अब इतिहास भन्नुपर्ने भयो। मर्ते दम तक परशुनारायण चौधरीलाई म एक दिन भेट्न गएँ, उहाँले के भन्नुभयो भने, नाति नाति भन्नुहुन्छ, किन हाम्रो नाटा पर्छन् उहाँहरू, नाति म किन राजा कहाँ गएँ, यो गिर्जा सही नभइदिए भए र बीपी कोइरालाले यो मेरो भाइ हो भन्दा भन्दै मलाई सबै 2029 सालमा 35 लाख आइसी लुटेर बाँडेर जति अहिले डाक्टर पिएचडी गरेछन् नेपाली कङ्ग्रेसमा पढेका छन्, तिनको हैसियत थिएन।
त्यो पैसा खर्च भएको छ र त्यो चाहिँ यो थारूमा खर्च गर्नु हुँदैन भनेर गिरिजाप्रसाद कोइराला परिवारले नै म माथि प्रपञ्च र ठप अहिले जति पनि पिएचडी गरेका अहिले नेता आफूलाई भनाउँदछन् नि, यिनीहरूले यही ब्राह्मण समुदायकोले प्रपञ्च रचेपछि मैले र त्यसो भए तिमीहरूको शक्ति बिपीले घाँटी जोरेको दरबार होइन हो, त्यसो भए म दरबार आएको हो नातिजी भन्नुभयो। एक अर्को कुरो म भन्छु, परशु नारायण चौधरी मात्रै दरबार पस्या नभन्नुहोस्। कम्युनिस्टका तिमीलाई म कम्युनिस्ट नेता बनाइदिन्छु, सिकाइदिन्छु भन्ने तुलसी अमात्यसँग पङ्गा लिएर डाक्टर केशवजङ रायमाझी के हुन्? छेत्री परिवारको थापा खलकको ब्यालेन्स गर्नलाई जनै लाउने सूर्य के हुन्? सूर्यबहादुर थापा के हुन्? गोर्खाका बाहुन अरू बाहुनलाई ठेगान लाउनलाई राजेश्वर देवकोटा के हुन्? टङ्क प्रसाद आचार्य के हुन्? टङ्क प्रसाद आचार्यले त बिचराले जात झारिदिएर उहाँले दुई तिनचोटि त बिचरा बुझाउनु भएको रहेछ उहाँले, म सुध्रेँ अब म कामी, मलाई कामी नबनाइयोस्, मलाई आचार्य बाहुनै बनाइयोस् भनेर गरिदिएको छ। ती के हुन्? नेवारले ब्यालेन्स गर्नलाई मारिचमान श्रेष्ठ के हुन्?
पशुपति भक्त महर्जन को हुन् नि,
पशुपति भक्त महर्जन को हुन्? ज्यापुहरूले माइनस गर्नको लागि। त्यस कारणले गर्दाखेरि परशुनारायण चौधरी मात्रै दरबार पस्यो भनेर अन्य समुदायले नातिँदा हुन्छ। त्यसपछि मधेसी समुदायबाट झाहरू के हुन्?
होइन होइन हो, त्यही भएर सबै समुदायलाई न्याय गर्न सक्ने त राजा रहेछ नि त। बाहुन छेत्रीलाई मात्र आरोप नलाउनुहोस् भने के, ब्राह्मणहरूलाई मात्र नलाउनुहोस्। त्यहाँ थारू होइन, त्यहाँ थारू पनि छन्, त्यहाँ नेवार पनि छन्, मधेसी पनि छन्, छेत्री
पालन पोषण, यहाँ सुन्नुहोस्, राजालाई नाइँ बडा गुरुज्यू बनेर तपाईँको राजालाई मूर्ख बनाइराखेको त ब्राह्मण समुदाय। आज फेरि जबरजस्त डाक्टर विजय मिश्राजीको बाजे बडा गुरु गजराज मिश्राजीको मैले नाम लिनुपर्ने हुन्छ, जो 1950 को सन्धिलाई 6 महिनापछि गयो भने अटोमेटिक तपाईँको ग्रेटर नेपाल त्यो दिन बन्थ्यो, सबै आउने रहेछ। त्यो सन्धि ब्रिटिससँग भएर रहेछ, इन्डियासँग भएर रहेनछ।
मौजा पाउनु भयो नि त गजराज मिश्रले त।
हो, त्यही हो। बनारसमा चाहिँ आजको दिनसम्म यहाँको राजासँग जति ठुलो दरबार छैन, गजराज मिश्राजीले त्यति ठुलो दरबार पाउनुभयो। अस्तु जलाउनको लागि जहिले पनि बडा गुरुज्यू कहाँ बस्न पाउने र सबै बाहुन अस्तु अस्ताउन जाँदाखेरि भेटघाट हुने र नेपालको खबर पाइन्छ भनेर बडा गुरुज्यू गजराज मिश्राजीले त्यतिखेर पनि यो राणा शाह वंशलाई चाहिँ पालन पोषण गरेर र त्यसलाई टोर मटोर गर्नलाई त्यो इतिहासदेखि आजको इतिहाससम्म जनयुद्ध लड्ने पुष्पकमल दाहाल प्रचण्ड, जनयुद्धका खेसरा कोर्ने पोखरेल किरण वैद्यजी, मोहन वैद्यजी, त्यसपछि गएर तपाईँको डाक्टर बाबुराम भट्टराई कहाँ गए?
मोहन वैद्य,
त्यो गजराज मिश्र बडा गुरुदेखि लिएर जनयुद्ध लड्ने पुष्पकमल दाहाल र बाबुराम भट्टराईसम्म त आयो नि। त्यसैले मैले भने यहाँको सबै पालन पोषण र यो गर्ने ब्राह्मण समुदाय हो र ब्राह्मण समुदायले एक दिन यसलाई ल्याउँछ। यो मेरो अन्तरात्माले भनिरहेको थियो। आज मैले तपाईँलाई खोल्ने, किनभने म तपाईँहरूलाई भनिसकेको छु म प्राप्त मान्छे हो भनेर। मलाई त्यो आत्मा चाहिँ गर्यो सिद्धो कुरो। र मैले यो कुरा आज तपाईँको मिडियामा जबरजस्त भन्नुपर्ने भयो कि यो कुरा मलाई लागिरहेको थियो। जुन दिन 12 बुँदे सम्झौता भयो त्यहाँ लिखित गरिएन, तर त्यो लिखित यहाँ चाहिँ राजालाई हटाएछ भने नक्कली कागज ल्याइयो, जनतालाई उल्लु बनाइयो, दोस्रो जनआन्दोलन छेडियो।
सिपी मैनालीले पनि त्यो कुरा अस्ति खुलस्त पारिदिनु भयो।
सिटीमा हो, सिपी मैनालीले खोलिदिएपछि, बक्सिसले खोलिदिएपछि इन्डियाको चिफले लाहानुराम चौधरी के हो र?
भनेपछि माओवादी त साँच्चीकै प्रयोग भएर चाहिँ राजा फाल्न, जुन 12 बुँदे सम्झौतामा थिएन।
केही पनि होइन। बस आजको जो प्रचण्डजीको जो भर्सन आयो राजा चाहिन्छ भनेर, अब मानिलिनुहोस् he is a guidelines it mobilize person, he is a not actually leader. होइन लिडर, मैले पटक पटक भनिरहेको छु, मैले आत्माबाट भनिरहेको थिएँ यो लिडर मान्छे होइन यो। हेर्नुहोस्,
अब नि लानुजी, यो राज संस्थाको बारेमा प्रचण्डको भनाइ आज एक्सक्लुसिभ रूपमा आयो। तपाईँले त अपेक्षा गरिरहनु भएको रहेछ भनिहाल्नुभयो,
मैले आत्माबाट हरेक पल्ट मैले देखिरहेको थिएँ, मैले पर्खिरहेको थिएँ र प्रचण्डको मुखबाट मैले सुन्न खोजिरहेको थिएँ।
यो दिन पर्खिरहेको थिएँ भनेर तपाईँले।
बाबुरामले भन्नुभयो प्रचण्ड कतै रहन्छ कि भनेको होइन, रहेन।
अब त्यो सबै पुरा भयो, आजबाट सक्यो।
हो, नसलीयवादले बहुत ठुलो काम गर्छ, सम्बन्धवादले ठुलो कुरा गर्छ।
अब नि लानुजी, अब तपाईँले अघि जनयुद्धले के गर्यो भन्ने प्रश्न उठाइरहँदा जनयुद्ध भयो 10 वर्ष, उनी माओवादीहरू अहिले माओवादीमै छन्, तपाईँ त त्यहाँबाट डिरेल भएर अन्धै गइसक्नुभयो, डाइभर्ट भइसक्नुभयो।
उमेशजी हजुर हजुर, म डाइभर्ट भइसकेँ, यिनकै व्यवहारले डाइभर्ट भयो।
सङ्घीयता दियो, गणतन्त्र दियो, धर्मनिरपेक्षता दियो भनेर ठुल्ठुला कुरा गर्छन् नि, जनयुद्धले दिया होइन?
यस्ता यो हिजरा सङ्घीयता, हिजरा गणतन्त्र के कुरा गरिराख्नु भएको फेरि?
यो चाहिँ जनयुद्धले दिएको थिएन।
जनयुद्धले दियो पूर्ण गणतन्त्र र पूर्ण सङ्घीयता दिएन। यो हिजरा गणतन्त्र र हिजरा सङ्घीयता मैले तपाईँलाई आज तपाईँको मिडियाबाट पनि म भन्न चाहन्छु, यो देशको आदिवासीले नपाउने अधिकार, जेलको सजाय हुने गणतन्त्र हामीलाई चाहिएको छैन।
प्रष्ट
प्रष्ट। यो देशको मूलवासी आदिवासीले अधिकार माग्दाखेरि जेल जाने गणतन्त्र हामीलाई चाहिएन, लोकतन्त्र पनि चाहिएन। हामीलाई पूर्ण अधिकार, पूर्ण सन्पाटिक र सबैले वाह वाह भन्ने, सबै समुदाय, भूगोल, धर्म, सांस्कृतिक रूपले सम्पन्न वाह हामी हाम्रो भन्न रुचाउने हामीले गणतन्त्र संहिताको अपेक्षा गरेका थियौँ। त्यो नदिने, उल्टो राजाको कुरा बोल्ने यस्ता मूल्य सुप्रिम कमान्डर भेजा स्वाट गोबरगञ्ज। तर मैले अपेक्षा गरेको आज मैले यो सुन्नु परोस् ठुलो आशा गरेको थिएँ। र अस्ति दीपक मनाङे गुन्डा भेट्दाखेरि नै मलाई त्यो दिन शङ्का भइसकेको थियो, काहीँ न काहीँ अब का डाल में कुछ काला होने वाला है।
हो। दीपक मनाङ्गेको त्यत्रो हिम्मत छ राज संस्था फर्काउनमा प्रचण्डलाई कन्भिन्स गर्न सक्ने? किन तपाईँले त्यसरी जोडिरहनु भएको छ?
त्यो त होइन, तर यहाँ सुन्नुहोस्, त्यो जोरायो के पावर सेन्टरले जोरायो? किन दीपक मनाङे आरएसएसका मान्छे हुन् के अरे उमेशजी,
ए
त हैसियत त प्रचण्ड र दीपक मनाङ्गेको एउटै हो नि त।
भनेपछि दीपक मनाङ्गेले प्रचण्ड दाईसँग राजनीतिक छलफल गर्दै भनेर फोटो सार्वजनिक गरे, यही थियो त्यो राजनीतिक छलफल
हो, त्यो यही थियो, म्यासेजर भएर गएका थिए।
लबी।
हो,
तर तपाईँले दीपक मनाङ्गे र प्रचण्डको भेटमा आपत्ति जनाउने मैले अलि ठिक मानिनँ के अरे लाहानुजी, किनभने नि दीपक मनाङ्गे मनाङका जनताले जसरी प्रचण्डलाई चितवनबाट, केपी ओलीले झापाबाट, देउबालाई डडेलधुराबाट निर्वाचित गर्दै, त्यसै गरी मनाङबाट निर्वाचित भएर आएका एउटा मन्त्री होइनन् यही संविधान अन्तर्गत, अनि उनले भेट्दा किन तपाईँहरूको यत्रो आपत्ति, आकाशै खस्ला जस्तो किन गरे भने के?
भन्नुहोस् हजुर। यस्तो आदर्श छाँट्थे यो प्रचण्डहरूले, त्यो भनेको किरा हो, त्यो भनेको सामाजिक अपराधी हो, देशको गुन्डा हो भन्थे नि। आखिर गए भेट्न, देशको अपराध हामीलाई प्रयोग गरेर ऊ चाहिँ चोखो भइहाले, बुझ्नुभयो? अनि ऊ चाहिँ चोखो भइहाले, संविधानका एकदम गधाहरू सबै गाई भइहाले, भोलिदेखि दुध दिने रहेछन् एक एक पाथी, हामी जम्मै ठाडो गाई भयौँ अथवा गधा भयौँ। त्यो नजरले यिनले हेरेका छन्। त्यसैले आज जे जे भयो, जे यहाँले हामीले देख्यौँ मिडियामा प्रचण्ड र उनको भोइस, यो दिनको अपेक्षा लाहानु चौधरीले आत्मा हृदयबाट हरेक पल्ट होइन, त्यो दिनदेखि 12 बुँदे सम्झौताको दिनदेखि र 2060 सालको तपाईँको भेटघाटदेखि आएका केही भर्सनहरू थिए, त्यो दिनदेखि जो किसिमले आयो र नेकपा एमालेमा गएर र माधव कुमार नेपालसँग उनको सङ्गत हुनु नै यो दिन देख्न पाइन्छ भन्ने मेरो ठुलो आशा थियो, मैले देख्न पाएँ, यसको लागि धन्यवाद।
तर दीपक मनाङ्गेले भेटेको कुरामा किन आपत्ति त तपाईँको? दीपक मनाङ्गे मन्त्री होइन, संविधान अन्तर्गतको सांसद होइन, मत जितेर आएको, अनि प्रचण्ड पनि त्यसै गरी जितेर आएको, कि संसदै उठ्न नदिनु
किन आपत्ति नहुनु, किन आपत्ति होइन? त्यो नक्कली होइन, नक्कली जितुवाहरूको के कुरा गर्नु, बरु दीपक मनाङ्गे असली जितुवा हुन्,
असली हुन्?
असली हुन्, तिनी जितेर आएका, सही मत लिएर आएका हुन्। प्रचण्ड त बत्ती निभाएर उनकै प्रिय पात्र त्यो लेखराज भट्टले भनेको छैन त। नक्कली जितुवाहरू त नक्कली काम नगर्छन् उमेशजी, नक्कली मान्छेले कहिले असली काम गर्न सक्दैन। जुन दिन असली गर्न जान्छ उसले हजारपल्ट सोध्छ कतै म फसिहालेँ कि। अब नक्कली गर्नेले जहिले पनि त्यो नक्कली गराएर दुनियाँलाई नजरबन्द गरेर जसरी त्यो जादुगर चटक्की देखाउँछ नि, त त्यो चटक्की देखाउने प्रचण्ड सिपालु छन्। अनि अर्को गुन्डागर्दीको चटक्कीकारसँग भेटेथे, तर असली निर्वाचित पनि असली गुन्डा पनि हो।
अब नि लाहानुजी, यो दीपक मनाङ्गेसँगको तपाईँको अर्को छुट्टै एउटा नेटवर्क पनि जोडिएको थियो कुनै बेला, तपाईँ दीपक मनाङ्गेलाई मार्छु भनेरै गएको भन्ने कुरा सार्वजनिक
हो नै त्यो बेला मार्छु भनेर गएँ, अहिले मेरो पारिवारिक सम्बन्ध छ, सिधै कुरा, किन कसैले ढाँट्ने? एउटा दाजुभाइ एउटा सामान्य ऊ हिसाबले छ।
हो। तपाईँलाई कन्भिन्स गर्यो दीपक मनाङ्गेले बोलेर, त्यसै गरी प्रचण्डलाई कन्भिन्स गर्यो भने त उनको क्षमता हो नि त।
हो त त्यसैले त आज बोलिहाले राजाहरूको शान थियो भनेर।
अब नि एउटा अचम्मको कुरा के भइरहेछ भने दीपक मनाङ्गेले बाबुराम भट्टराई पनि भेटे, दीपक मनाङ्गेले प्रचण्ड पनि भेटे, दीपक मनाङ्गेले शेरबहादुर पनि भेटे होलान्।
होइन होइन, यहाँ सुन्नुहोस् एउटा कुरा, यहाँ सुन्नुहोस्, दीपक मनाङ्गेले अथवा उनको पावर सेन्टरले यिनलाई भेटेर मेरो विरुद्ध, दीपक मनाङ्गेको विरुद्धमा आउने या प्रचण्ड र बाबुरामको विरुद्धमा आउनेले ठेगान लाउन सजिलो हुन्छन् भने त्यो दिवा सपना त जिन्दगी नबोके हुन्छ,
यो भित्र के हुँदैछ? तपाईँहरूलाई सिद्धाउनलाई हो?
हुन सक्छ, तर दिवा सपना नबोके हुन्छ। म तपाईँको मिडिया भन्छु, ए कमरेडहरू स्ट्यान्ड वाइज रहनुहोस्, हतियार पुरा बुझाइएको छैन, हतियार छ, हतियार पुरा बुझाएको छैन लाहानु चौधरीले, यही दिन देख्नुपर्छ।
हामीमाथि प्रतिगमन गर्छ प्रचण्ड र बाबुरामले भनेर मैले 4000 हतियार नदिएकै हो, थरवानभित्र डम्प गरेर राखेकै हो। त्यसैले दीपक मनाङ्गेले बाबुराम भट्टराई र प्रचण्डलाई यो दिन गरौँला नसोचे हुन्छ र त्यो दिनदेखि मानिलिनुहोस् नेक्स्ट वार सुरु हुन्छ, यो पनि तयारी रहन भन्छु। र सम्पूर्ण न्यायप्रेमी जनसेना भूपू लडाकु जति पनि छन्, कार्यकर्ता छन्, तयार रहनुहोस्।
के तपाईँ फेरि अर्को?
तपाईँको सुप्रिम कमान्डर प्रतिगमन गर्दैछ, लाहानु चौधरीमाथि आरोप लाउनु भयो, तर म त्यो ठाउँमा छु जसको निम्ति जनयुद्ध सुरु भएको थियो, म त्यो ठाउँमा छु आज। नत्र भने म शिक्षामा आफ्नो शिक्षण पेसा थियो, शिक्षण पेसामा फर्किसक्थेँ। उमेशजी, एउटा सामान्य कृषि जीवन, आम पब्लिक, आम जनताले जे गरिरहेछ म त्यो हिसाबमा आज बाँचिरहेको छु। त्यस कारणले त्यो दिवा सपना नदेखे हुन्छ। र होइन पावर सेन्टरको मान्छे आरएसएसको भन्छ भने त्यो पनि सपना नदेखे हुन्छ। 29वटा स्टेट बनाइदिन्छौँ त्यहाँ पनि। थारूको विरुद्धमा पटक पटक आयो भने हामीले पटक पटक भन्दैछौँ यो आन्तरिक मामला हो, संविधान बन्ने क्रममा थियो, सबैले बराबर हक र अधिकार पाउने प्राप्त गर्ने बेला थियो। तर पावर सेन्टरले त्यो दिन फोन गरेर 8वटा जिल्ला दिलायो मधेसीलाई, थारूलाई भित्र घुसेर घटना घटाएर तपाईँको टिकापुर केस घटाइदियो। त्यो दिन पनि हामी बिर्सेका छैनौँ। तर एउटा लक्ष्मण थारू र रेशम जाँदैमा पुरा आफ्नो भने नसोचे हुन्छ। त्यो पनि मैले जन्माएर मैले दिएकै व्यक्ति हुन् त्यहाँ।
तर तपाईँले एउटा गम्भीर कुरा गर्नुभयो, 4000 हतियार राखेको छु भन्दा त तपाईँमाथि खतरा होला नि त लाहानुजी,
किन खतरा हुनु? प्रचण्ड जसरी बुझायो मैले त्यहाँनिर सिग्नेचर गरिदिएका छौँ हामी। ऊ युएनलाई बुझायो त हामी पनि युएनलाई सिधै भनिदिएछौँ, ट्याग त लाएको छैन हामी, तर रिजर्भ गरेका छौँ, निगरानीमा रिजर्भ गरेका छौँ। जुन दिन हाम्रो 169 अन्तर्गत हाम्रो अधिकार दिएनन् या कतिवटा चुनाव हामीले भाग लिँदा लिँदा लोकतान्त्रिक र प्रजातान्त्रिक पद्धतिमा जाँदा जाँदा हामीलाई फेरि विभेद गऱ्यो भने we should be stand again, त्यो हाम्रो कम्प्रोमाइज छ।
अझै पनि छ
हेर्नुहोस्, त्यस कारणले त्यो तिनटाले यहाँ म त भन्छु बचाउन सक्छ भने लैजानुहोस्। जियानले मेरो पिउसो हो भने बाबुराम भट्टराईले लगोस्, कताको प्रचण्ड त्यसलाई पनि लगोस्, आरएसएसले दीपक मनाङ्गेलाई दरबार लान्छ लैजाओस् क्या,
लाहानुजी, तपाईँले मैले आज सुरुबाटै अलिकति एग्रेसिभ हुनुभयो, प्रचण्डको विषय सुरुमै ल्याइदिएँ मैले, अलिक पछाडि ल्याइदिनु पर्थ्यो, अब अलिकति कुल भएर कुरा गरौँ न त।
योसँग हाम्रो छैन। हजुर
अत्यन्तै एग्रेसिभमा ल्याएँ, यसको लागि क्षमा प्रार्थी छु।
हजुर, नै नै केही छैन, यो त विषय नै त्यस्तै छ नि त।
अब आज यही प्रचण्डहरूको कार्यक्रम एउटा थियो कि केपी ओली विरुद्ध उनीहरूले विपक्षी गठबन्धन बनाएका छन्, आज पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेका छन्, सडक आन्दोलनको।
हजुर, नै जे पो गरौँ। हजुर,
त्यही पत्रकार सम्मेलनमा प्रचण्डले भने अबको हाम्रो आन्दोलन भनेको कसैलाई प्रधानमन्त्री बनाउन, कसैको लागि केही गर्न यो होइन, यो देश र जनताको लागि हो। हाम्रो यो गठबन्धन अब कहिलेसम्म निरन्तर लैजाने भन्ने कुरा हामी सिरियस भएर लागेका छौँ। यो आन्दोलनको घोषणा कसैले प्रधानमन्त्री बनाउनलाई होइन भनेर भने लाग्छ तपाईँलाई?
म त विश्वास गर्दैन। बरु नैतिकता त्यो वादी महिलामा होला, एउटा चोरमा नैतिकता होला, एउटा बदमासको एउटा सर्टेन लेगेसी हुन्छ त्योसँग नैतिकता होला। प्रचण्डमा नैतिकता कहाँ छ त्यो भाषामा त म कन्भिन्स हुन्छु। म जस्तो अगुल्टोले हानिया मान्छे मलाई त लाग्दैन। अरू थारूलाई फेरि गोरु बनाउँछु, अरू मगर राई लिम्बू तमाङ शेर्पा त्यो खसान जनानका क्षेत्रीयहरूलाई अझै गोरु बनाउँछु भन्छन् भने अब गोरु बनिराखेका छन् बनुन्, कुनै बेला म पनि भरिया भने तिनको होइन डोके भने होइन।
यो प्रचण्डहरूको आन्दोलनले
त प्रचण्डको यति बाबुराम प्रचण्डको यति ठुलो बखान गर्छन् भने यो त व्यर्थ हो। हेर्नुहोस्, म त त्यो उसमा छैन।
होइन, प्रचण्ड बाबुराम माधव नेपाल शेरबहादुरहरूले आज संयुक्त आन्दोलनको घोषणा गरेका छन् सरकार विरुद्ध, केपी ओलीको स्वेच्छाचारी कदम विरुद्ध, केपी ओलीले देशलाई भड्गालोमा हाल्न थाले भनेर कुनै नतिजा आउँछ?
अब यहाँ सुन्नु, शेरबहादुर जस्तो दोगला अनि त्यो ऊ के अरे नेपाली कङ्ग्रेसको शेरबहादुर जस्तो दोगला, राप्रपा जस्तो दोगला पार्टी कुनै देख्नु भएको छ तपाईँले? बिना सिद्धान्त जहिले पनि सट्टामा पुग्ने मधेसवादी जस्तो पार्टी छन् नि यहाँ। कुनै सिद्धान्त छ, कुनै मुद्दा छ तिनीहरूसँग? अनि शेरबहादुर के कुरा गर्नुभयो? उसैको सारू हो, दिनभरि हाम्रो इन्फर्मेसन लिएर बेलुका बुझाउँदैन दरबारतिर, अनि श्रीमती सिआइएको टप वान पर्सन महिला डिपार्टको, अनि उसले बुझाउँदैन। अनि यो कुरासँग कहाँ म कन्भिन्स हुन्छु उमेशजी? अरे यिनीहरूको
होइन, यिनीहरूको आन्दोलनको कुनै तुक देख्नु भएको छ? आज घोषणा गरेका छन् कि आन्दोलन?
घोषणा गर्न त पाइन्छ त, उनले जे पनि मन परी गाउने लोकतन्त्र हो, गणतन्त्र हो, उनले गर्न नपाउने निरङ्कुश हो।
अनि
उनले गलत गर्दा सही भनेर ताली पिटाउनलाई सही गऱ्यौँ भनेर हँ बनाउने उनको लागि अग्रगमन हो, उनलाई उनको क्रियाकलापप्रति बाधा हुने प्रतिगमन हो।
यो बाहेक के छ?
अनि माधव नेपालले त भन्यो नि त, शेरबहादुरजी केपी ओली सच्चेर आउँछन् भने उनलाई पनि हामी यहाँ ठाउँ दिउँ है भनेर व्यङ्ग्य प्रस्तुत गरे। हेर्नुहोस् त, केपी ओलीप्रति केपी ओली त्यो समूहमा जान्छन्, सच्चेर आउन् केपी ओलीलाई पनि स्पेस दिउँ है शेरबहादुरजी भने
यो त माधव कुमार नेपालजीको यो मूर्खता काम हो। रात दिन केपी ओली र शेरबहादुर देउवाजीको कुरा हुँदैछ, अनि ठिक गर्नुभयो है बिस्तारै तिर आउनुपर्छ भनेर, अनि उहाँ चाहिँ त्यहाँ जाने, अनि मैले त्यही भएर कि दोगला भनिदिइहालेँ,
हो र? ए भनेपछि शेरबहादुरले प्रचण्ड र माधव नेपाललाई घाममा सुकाउँदैछन्
सुकाउँदैछन्। त्यो एउटै हुन्। म तपाईँले भन्छु, टटट व्यक्तिको नाउँ लिइदिन्छु उमेशजी।
एकदम,
राजेन्द्र महतो कहिले पनि काङ्ग्रेसभन्दा दायाँ बायाँ जान्नन्। एक महन्त ठाकुर काङ्ग्रेसै हुन्।
तर शेरबहादुरलाई सपोर्ट त गरेन नि त अस्ति
पर्खिनुहोस्, त्यो छ, त्यो त मधेस पाउने बेलामा जुन टिकटता छ नि, त्यो टिकटताको प्रकाश हो। त्यसपछि गएर नेकपा एमाले विगतको र अहिलेको काङ्ग्रेस कहिले दायाँ बायाँ जान्न, यो प्रचण्डको भ्रम हो, यो जानेन चिनेनन्, ल्याउँछु भनेर खुसी भए यात्रा। त्यसपछि गएर ताकपरे तिवारी नभए गोटामे जहिले पनि लडाइँ लड्ने राप्रपा हो। यति समेत किन भन्यौँ? अग्रज हुनुहुन्छ एकजना पशुपति शमशेर जबरा, कुन विरासत र कुन फ्यामिलीबाट आउनु भएको हो, उनको कहाँसम्म च्यानल छ, यो तपाईँ हामीले विश्लेषण गर्ने बेला हो। त्यस बेला अग्रज हुनुहुन्छ कमल थापाजी, के गर्नुभयो 6बाट 24 पाउँदाखेरि, त्यो पनि हामीले देख्यौँ, डलरमा बेच्नुभयो सांसद। अब राप्रपासँग बाँकी र लोकेन्द्र चन्दजी, उहाँ दरबारको स्टाम्प छाप हो, त उहाँहरू जहिले पनि प्रकाश चन्द्र लोहनी कुन हो त्यो पनि छ्यालङ्गै थाहा छ।
प्रकाश चन्द्र लोहनी।
त्यस कारणले राप्रपा पनि टाकपरे तिवारी नभए गोटामे हो। सेरेमोनियल किङ हिन्दू राष्ट्र मानेकै भनेर उनको प्रवक्ता शर्मा अग्रजले भनिराख्नु भएको छ। त्यसमा पनि प्रचण्ड कमरेड चाहिँ भरम पर्छ भने यो पनि भरम नपर्दा हुन्छ, अझै भरमै छरी त्यसैमा छ। लिडर क्या, he is a seasonal rainy of के भन्छ त्यसलाई, ठोपा ठोपा क्या, ड्रप हो एउटा।
अब नि लानुजी, तपाईँले ठ्याक्क कुरा ल्याइहाल्नुभयो।
हेर्नुहोस्
कमल थापाले हिजो कतै बोलेका छन् कि यो व्यवस्थामाथि चारैतिरबाट प्रहार भइरहेको छ, व्यवस्थामाथि प्रहार हुँदा यसलाई हामीले पनि एक धक्का दिनुपर्छ र यो व्यवस्था पल्टाउनुपर्छ, मौका यही हो भनेर कमल थापा बोले।
हजुर,
के कमल थापाको के हो?
नै नै नै, उनी त अब पूर्ण रूपले राजतन्त्रतिर फर्किनुपर्छ भनेर लबिङ पटक पटक गरिराखेका छन्, तर एउटै कुरोमा राप्रपाको मिलेको छैन, किन भित्रैबाट कुरा आउँछन्। हाम्रो पनि त्यहाँ च्यानल छ क्या, पुरा च्यानल छ हाम्रो पनि, सबै पार्टीमा छ मेरो आफ्नै च्यानलहरू। त्यहाँ पटक पटक यो छलफल भएको छ अरे तिनटै चारवटै नेतामा रे, धक्का दिनुपर्छ यही बेला राजालाई चाहिँ एउटा, तर राजा कि ज्ञानेन्द्र शाहले के भनेर छन्, म कार्यकारी नभएसम्म तिमीहरूसँग पनि मेरो विश्वास छैन। कार्यकारी ज्ञानेन्द्र शाह आउने बित्तिकै रोल क्रममा पारस आउँछन्, बल्ल हिरेन्द्रको पाला आउने हो। तर जनताले मत दिन्छ कि दिँदैन, तर मत के को लागि आवाज उठाउने, जनमतको लागि उठाउने, जनमत सङ्ग्रहको लागि। त्यो जनमत सङ्ग्रहमा तयार हुन्छ कि हुँदैन भन्ने हो, यतिसम्म छन् उनीहरू। तर जनमत सङ्ग्रह हुन्छ हुँदैन त्यो त अन्तर्राष्ट्रिय एजेन्सीले तपाईँको पैसा डोनेट गर्नु पर्यो, 90 अर्ब रुपियाँ खर्च हुन्छ, सेना घिच्नु पर्यो, प्रहरी घिच्नु पर्यो, कर्मचारी घिच्नु पर्यो। हेर्नुहोस् है, किनभने एक दुईजनाको करोडौँ करोड, 4-5 करोडको गाडी नचढेसम्म, 3-4 ठाउँमा जग्गा नकिनेसम्म, 2-4वटा घरेरी नबेचेसम्म, स्वास्नी दुनियाँ आफन्तको नाउँमा 10-12 तोला सुन पैसा आलिसान स्विस ब्याङ्क, बङ्गलादेश ब्याङ्क, अन्य ब्याङ्कमा पैसा नराखुन्जेलसम्म त यस भन्नेवाला त छैनन्। मुले खुल्किया कुरा गर्छन् यो कर्मचारी, पुलिस, आर्मीहरू, उनको हैसियत थाहा छैन हामीलाई। अब अन्तर्राष्ट्रिय एजेन्सीमा कमसेकम $1 लाख खर्च गऱ्यो भने त पुग्छ यहाँको फाइल। त्यो त किनभने टिकापुरको केस लगेर जुरिजमा हामीले अध्ययन गरिसकेका छौँ कि कति लाग्दो रहेछ एउटा सामान्य फाइल दर्ता गर्नको लागि, होइन? यो किसिमको आयो भने यी पनि खुल्के। त्यस कारणले संविधान सभा सरी जनमत सङ्ग्रह र अबको संविधान महँगो हुन्छ, तर कस्तो महँगो हुन्छ, नेपाली जनताले कहिले पनि तिर्न नसक्ने र नेपाली जनताले सुन्दै नसुनेको, भोग्दै नभोगेको उपनिवेश बनाउने र उपनिवेशीकरण भोग्नको लागि तयार हुन्छन् भने अब संविधान सभाको के अरे जनमत सङ्ग्रह र तपाईँ आउने चुनाव हुन्छ। नभए पैसा खै उमेशजी, खै पैसा कसले दिने?
कोभिड-19ले सबै ठल्ला ठल्ला परेका छन्, दिनेवाला त कसैले छैनन्। हेर्नुहोस्, कि त उही तम शरणम दक्षिण भन्नु पर्यो कि उत्तर। एउटा अर्को कुरो, 2050 को सन्धिभन्दा अगाडि एउटा खतरनाक सन्धि छ। त्यो सन्धि के छ भन्दाखेरि तराई तैले जेपोगर,
1950को, 1950, 2050 होइन।
सरी 2050 भने 1950 को सन्धि अगाडि के छ भन्दाखेरि तराई 22 जिल्ला जेपोगर पहाडतिर खम्पा मुभमेन्ट चल्न दिनु हुँदैन भनेर लालबहादुर शास्त्री प्रधानमन्त्री हुँदाखेरि चाइनासँग सम्झौता भएको छ। उमेशजी, ग्रेटर नेपाल भन्नेहरू पनि उफ्रिन्छन्, इतिहास पढेछन् कि छैनन्? कुनै पनि इतिहास धाराको कुरा ग्रेटर नेपालले पल्टाएको देख्नु भएको छ? पैसा घिचेर ग्रेटर नेपाल ग्रेटर नेपाल भनी हिँडेका छन्, उल्टा इन्डियासँग बार्गेनिङ गर्नलाई, पाकिस्तानसँग पैसा खानलाई। तपाईँको एक एक धारा हिस्ट्रीको कुनै उसमा लेखेको तपाईँले नक्सा ल्याएका छन् हो, एउटा मान्छु म, एउटा नक्सा त दम छ, त्यो नक्सा मैले पनि हेरेँ त्यहाँ गुगलमा तपाईँको अक्सफोर्ड युनिभर्सिटीको लाइब्रेरी म्यापमा जाँदाखेरि त्यो नक्सा यहाँ चाहिँ ल्याइ पुर्याएर छन्, त्यो ट्रेस हेर्नुहोस् है, त्यो चाहिँ दम छ फेरि। तर 1950 को सन्धि अगाडि के के नेपाली जनताको विरुद्ध र नेपाल र नेपाली देशको विरुद्धमा र उपनिवेशीकरणको रूपमा कुन कुन रूपले उपनिवेशीकरण भयो? आजको नेताहरूले गणतन्त्रसम्म आउन्जेलसम्म किन स्वाधीन हुन सकेका छैन राज्य? स्वाधीनताको भाषा किन बोल्न सक्दैनन्? बाबुराम जस्ता मान्छे नेपालको चुच्चे नक्सा छोपेर अन्तर्वार्ता दिन्छन्, नलायक भेजा।
तर त्यो त संयोग हो रे, मेरो त गम्छा सम्छा म त्यही टङ्ग्याउँथेँ, यस्तो कुरामा किन तपाईँहरूले यत्रो चाहिँ गलफतो गरिरह भनेर भने नि त बाबुरामले।
पत्रकार आउँदै थिए, गम्छा त जानेर टङ्गा हुन् नि।
ए जानी सुनियोजित हो त्यो,
सुनियोजित हो, मेरो विचारमा सुनियोजित हो। आँट गर्नुहुन्छ भने मिडियामा स्पष्टीकरण दिनुहोला अग्रज कमरेड,
स्पष्टीकरण दिए। गम्छा मैले त्यो संयोगले झुन्डाएको हो भने, लुङ्गी हो त्यो, म लुङ्गी लाउँछु, साधारण किसानको छोरो म लुङ्गी लाएर बस्छु भने
फेरि दिनुहोला। स्वाधीनताको भाषा हामी चाहिँ के उहाँ बनियाको छोरा हो? हामीलाई त टिकापुरमा गएर चिम्पाङजी भनिदिनु भयो अझै बाबुरामजीले।
बाबुरामले।
अनि तिमी चाहिँ चिम्पाङजीबाट गाइडलाइन्स रहेछौ नि दक्षिण भूभाग तामिलनाडुबाट।
हो, उनले त यो अस्वीकार गरे। जनयुद्धको बेलामा 12 बुँदे सम्झौता भयो 62-63को, त्यो त रोल्पामा भएको थियो, भारतमा होइन। गिरिजाप्रसाद कोइराला, बाबुरामको मुखबाट आएको कुरा यो सुन्नुहोस् है।
त्यसो भए हो, अब अर्को तिनको आँखा खोपिल्टो छ, हाम्रोमा भरि भराउ आँखाको नानी छ, त्यति उल्लु नबनाउनु बाबुराम भट्टराईले। त्यसो भए फेरि दक्षिण भूभागले बोल्न लाउनु पर्यो कि 12 बुँदे सहमति कति बजेर कति मिनट भिजुअल रेकर्ड गरेर प्रसारण गर्नु पर्यो क्या हो? अब रोल्पामा त त्यही दिन सिद्ध्याइदिन लागेको थियो सेनाले,
गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य र सुरक्षाको कारण भारतमा गरिया हो, भारतको कुनै भूमिका छैन त्यहाँ।
किन यहाँ डाक्टर थिएनन्? यत्रो महँगो दुनियाँ छोराछोरी, गरिब छोराछोरीको 10-10 बिघा 15 बिघा 20 बिघा खेत बेचाएर पढाउने, त्यो कोटामा भाग लाउने त्यो टिचिङ हस्पिटल थिएन, त्यहाँको डाक्टर छैनन्। आज यहाँको बिएमबीको बास्कोटा डाक्टर साहब विश्वमा हड्डीको स्पेसलिस्ट भएर जानुहुन्छ अपरेसन गर्न। उपेन्द्र देवकोटा मरिहाल्नुभयो, विश्वको टप वान ब्रेनको न्युरोलोजिस्ट हुनुहुन्थ्यो। अनि यहाँको अझै पनि ऊ भगवान कोइराला हुनुहुन्छ, केसी हुनुहुन्छ। अनि यहाँ चाहिँ यत्र यत्र छन्, अनि स्वास्थ्यको कारण इन्डिया गएर सम्झौता हुन्छ।
बाबुरामले।
अब यो बुझ्नुपर्छ, तपाईँ जबरजस्त कुरा उठाइदिनु भयो उमेशजी। अब म भन्छु, जति पनि नेपालको डाक्टर साहब हुनुहुन्छ, बाबुराम भट्टराईमाथि वज्रपात गर्नको लागि म अनुरोध गर्छु। किन भन्दाखेरि नेपालको डाक्टर बाबुराम भट्टराईको उपचार गर्न नसक्ने हैसियतको हो भने प्रमाणित गरेका छन्। केपी ओली यहाँ किडनी फेर्छ, बाँच्छ,
तर वीर अस्पतालमा गरे नि पछिल्लो अपरेसन त बाबुरामले पनि,
अनि ऊ अपरेसन गर्न जान्छन् इन्डिया।
तर पछिल्लो पटक त वीर अस्पतालमै गरे।
हो त, त्यो त जबरजस्ती गरेका हुन्, किनभने कुरा नकाटुन् भनेर।
अब नि त्यो बाबुरामले त्यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा के उठाए भने प्रणब मुखर्जीको किताब, एसडी मुनिको भनाइ, कर्णेल बक्सीको कुरा पटक पटक यहाँ आए।
हजुर,
किनभने जनयुद्ध भारतमै बसेर गरिएको थियो, नेपालको राज संस्था फाल्न गरिएको थियो भन्ने कुरा त मुखरित भइसके। बाबुरामले प्रणब मुखर्जी त्यति बेला कुनै पनि महत्त्वपूर्ण भूमिकामा थिएनन्।
यहाँ सुन्नुहोस्, अब आज जबरजस्ती भन्नुपर्ने भयो मैले।
जिउँदो बाबुराम र सुन्नुहोस्
2060 साल वार्ता भङ्ग गर्नुभन्दा अगाडि अनामनगरको कार्यालय वासुदेव गिरी एमालेको त्यतिखेर अर्थ विभागको प्रमुख हुनुहुन्थ्यो, बुझ्नुभयो। त्यहाँ CNN, जी न्युज, आएर गोप्य रूपमा गोप्य शाखामा अन्तर्वार्ता लियो बाबुरामजीको र यसरी रोडमा गल्छीमा अन्तर्राष्ट्रिय मञ्च प्रेसतिर म्युजिक नेपालतिर जाने ठाउँमा तपाईँको अन्तर्वार्ता छ।
बाबुरामको
म सिएनएनका यहाँको न्युज रिपोर्टरलाई त्यो दिनको न्युज बजाइदिनको लागि म अनुरोध गर्छु तपाईँको मिडियाबाट। त्यो दिन म पनि त्यहाँ स्ट्यान्ड छु त्यो गोप्य शाखामा। र त्यो दिन के भनिएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति इन्डियाले पनि रुचाएको, चाइनाले पनि रुचाएको, नेपाल सरकारको राजा र अहिलेको नेपाली कङ्ग्रेसको संसदीय व्यवस्थामा टिकिरहेको सरकारले औँला उठाउन नसक्ने अन्तर्राष्ट्रिय पावर सेन्टरको अन्डरमा भने मुताबिक उसले जे जे भन्छ हामी त्यही मुताबिक चाहिँ सम्झौता गर्छौँ भन्छ भने हामी त्यही दिन पनि बाबुराम भट्टराईले कहीँ न कहीँ स्प्लिट गरेर बोल्नु भएको छ। त्यो दिन तीनजनाको अन्तर्वार्ता छ उमेशजी,
को कोहरू?
कृष्णबहादुर महरा, बादल, बाबुराम भट्टराई। हेर्नुहोस्, र त्यसमा ल्याउने सुरेन्द्र कार्की सूचना मन्त्री जिउँदै हुनुहुन्छ, राम कार्की, पार्थ छेत्री त्यतिखेरको नाउँ हो पार्टीको।
राम कार्की
त्यो दिन सिएनएन किन आयो? नेपाली पत्रिका नेपाली न्युजहरू आउन सक्दैन थियो, सिएनएन किन आयो, कसरी आयो?
कसरी आयो?
एक अर्को म तपाईँले भन्छु, बेलायतबाट क्याम्ब्रिज युनिभर्सिटीको मेरा साथी तपाईँको लिएर गएका छन्। एक निब्ज पत्रिका के अरे निब्ज रेडियो अस्ट्रेलियाको क्याम्बियल स्पिन्सर आएर तपाईँको मैले खुद भेटेको छु। त्यो व्यक्ति अहिले न्युजिल्यान्डमा छन्, नर्थ ओकल्यान्डमा। ती व्यक्तिको अन्तर्वार्ता के हो? बाबुराम भट्टराईले खुलाउनु पर्यो भने यसरी म खुलाइदिन्छु। त्यसपछि गएर क्याम्बेल अहिले पनि नेवार्नी केटी बिहे गरेर बङ्गलामुखी मन्दिरनिर पाटनमा जहाँ हाम्रो गोप्य प्रचण्डको पुरानो डेरा थियो त्यसको छेउमा अहिले पनि बसेका छन्, जो सिआइएको रिपोर्टर भएर बसेका छन्, टप वान बेलायतका हुन्, जो अहिले पनि मेरो कुराकानी भइरहेको छ। तिनले लिएको अन्तर्वार्ता के हो? त्यसपछि क्याम्बेल स्पिन्सरले हिमालयन भन्ने न्युज पत्रिकामा मेरो अन्तर्वार्ता छ, म यहीँ छ, कुनै बेला तपाईँलाई देखाइदिन्छु। अनि रोल्पामा भयो भन्छन्, यदि अन्तर्राष्ट्रिय एजेन्सी पावर सेन्टरले तिनलाई नगरे भए सिएनएन पहिलो कसरी आयो उमेशजी? अझै भरम चिरिरहेछन्।
उनले के भने भने प्रणब मुखर्जीका कुरा सब गलत हुन्, प्रचण्ड र म जिउँदो छौँ अरूले भनेर हुन्छ। हिसिलायमीको पछिल्लो किताब विमोचनको एउटा युट्युबमा हेर्नुहोस्, त्यति बेला नेपाल र श्रीलङ्का हेर्ने, नेपाल र श्रीलङ्का हेर्ने
हो, well question, very nice, very nice. Well, किन भन्दाखेरि उमेशजी अब आयो कुरो, उनलाई जन्माउने जर्नेल बक्सिस लगायत प्रणब मुखर्जीले सब यो कुरा पोल खोलेपछि अब मान्नुहोस् Supreme Commander Pushpa Kamal Dahal Prachanda and Doctor Baburam Bhattarai is not secure. I say confidently, not secure, सुरक्षित छैन बाबुराम भट्टराई र प्रचण्ड। त्यसैले अहिले राजाको कुरा दुइटैले उठाए। उनीहरूले यता राजालाई पुस गर्दैछन्, wait please, one day you should become in your chair भनेर भनिसकेपछि they are speak legacy of the kingdom. अब मान्नुहोस् तपाईँले जबरजस्त प्रश्न उठाइदिनु भयो, त्यही हो
भनेपछि उनले भने नि त्यति बेला नेपाल र श्रीलङ्का हेर्ने रञ्जित रे रहेछन्, मलाई थाहा थिएन। रञ्जित रेको कुरा सुन्नुहोस्, हामी कहाँनिर भारतबाट प्रयोग भयौँ, अहिले युट्युबमै छ। हिसिलाको किताब विमोचन हुँदा भने किन फेक बोले? जिउँदो त प्रचण्ड र म हो नि, हामीलाई सोध भने के?
त, तिनको गुरु पनि त जिउँदैछन् त, शासकै भएर बसेका छन् त इन्डियामा।
बाबुराम र प्रचण्ड साँच्चीकै अप्ठ्यारोमा परेर यो झुट बोल्दैछन्।
एकदमै हो, तपाईँले ल्याइदिनु भयो, यो प्रसङ्ग त छुटिरहेको थियो, तपाईँ जबरजस्त प्रश्न गरिदिइहाल्नुभयो। हेर्नुहोस्,
अब नि गोएबल्सको थ्योरी भन्छ नि, एउटा झुट बोल्न सयौँ झुट बोल्नुपर्छ, सय झुट बोल्दा एउटा
एक झुट लुकाउनलाई 100 झुट बोल्नुपर्छ,
यो एउटा हाम्रो उक्ति छ, गोएबल्सको थ्योरी छ, एउटा झुटलाई 100 चोटि बोलेपछि सत्य हुन्छ।
उक्ति छ।
भनेपछि बाबुराम र प्रचण्ड अब यतातिर लाग्यो हुन्।
हो। यहाँ सुन्नुहोस्, अब गुट एकदम सही ठाउँमा आउनुभयो। फेरि अर्को प्रश्न, पश्चिमगमनहरू, पश्चिमा सभ्यताहरू त्यसैले त आज खुरा फाटी छन् र तिनीहरू यही झुठै झुटको खेती गर्दा गर्दा आज पूर्वी सभ्यता पूर्वगमनभित्र पनि यो जरो गारेको छ। त्यसैबाट गाइडलाइन्स पर्सन पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई हुन्।
तर हाम्रो पूर्वीयमा के छ भन्दाखेरि एक झुट छोप्नको लागि 100 झुट बोल्नुपर्छ, एक सत्य डगमगाउँदैन भनेको कारण हाम्रो त्यो थियो। त्यसैले माइनस गर्नको लागि आज पश्चिमी दार्शनिकहरूले चाहिँ पूर्वीय सभ्यताको दर्शनलाई माइनस गर्नको लागि चाहिँ त्यो गोयल दार्शनिकले बोलेका हुन्।
ल ठिक छ, अब तपाईँले भनिहाल्नुभयो यिनीहरू अब सुरक्षाको लागि यस्तो बोल्दैछन्, यो कुरा यसरी अब अगाडि बढ्दैछ, म यही दिनको पर्खाइमा थिएँ।
हजुर
ठिक छ, अब कुनै दिन अर्को दिन म तपाईँसँग अझै अर्को गम्भीर विषयमा कुरा गर्नेछु, त्यो मैले विषय अहिले खोलेन।
हजुर हजुर हजुर
अब म अहिलेको समसामयिक थोरै कुरा गर्छु अनि बिदा होला लाहानुजी।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीले काम चलाउ भएपछि मन्त्रीमण्डल पुनर्गठन गरे भनेर अदालतले 20 जनाको जागिर चट बनाइदियो। उप प्रधानमन्त्री भएका राजेन्द्र महतोको जसको धङधङ्गी तपाईँलाई थाहा छ नि के के देखाएको थिए, बहुराष्ट्र राज्य भने, मुक्तिकामी आन्दोलन गर्न आएको भने राजेन्द्र महतोहरूले 13 दिनमै तोरीका फुल देखे।
एकदमै एकदमै हो
अब भन्नुहोस् केपी ओलीको अबको आउने दिन के हुन्छ? अदालतले त बारम्बार धक्का दिइरहेछ, हरेक पटक धक्का दिइरहेछ।
होइन, म तपाईँले एकदम
आज एउटा मन्त्रीले 5वटा मन्त्रालयको जिम्मेवारी पाउनुपर्ने बेला आएको छ।
म सटिक रूपमा भनिदिन्छु। हो, म सटिक रूपमा भनिदिन्छु, म सटिक रूपमा भनिदिन्छु उमेशजी।
सटिक रूपमा भनिदिनुहोस्,
एउटा त संविधान बनाउँदा यो दिन देख्नु पर्ला भनेर यिनले पनि नजरअन्दाज गरेका थिएनन्। हेर्नु, 601 जना भेडाहरू अस्ति 601 भेडा भनिदिएपछि गगन थापालाई म पर्नु पिर परे रहेछ त बाख्राखोरलाई, हेर्नुहोस् है। एक दोस्रो कुरो
के आपत्ति जनाए तपाईँलाई फोन गरेर
नै केही आपत्ति जनाउनु छैन, मतलब मिडियामा सफाइ हजारपल्ट सफाइ दिँदै हुनुहुन्छ। दोस्रो कुरो म तपाईँले भन्छु, मन्त्रीमण्डलका गठनको कुरा आयो, यिनीहरूले सेमी राष्ट्रपतीय सिस्टमको लागि प्र्याक्टिस हुँदैछ उमेशजी,
भने के हो त्यो?
बिस्तारै, किनभने पटक पटक डिजल हुनु फेरि पुनर्गठन हुनु यो त नमजा भयो। 76 धाराको उपधारा 7, 8, 9 हेर्नुहुन्छ भने त्यो पनि प्रयोग भइसक्यो। 1 देखि 9 सम्म हेर्नुहुन्छ भने त्यो सबै प्रयोग भइसक्यो उमेशजी, त्यो विकल्पै रहेन। दोस्रो तेस्रो म तपाईँले भन्छु, अब पुनर्गठन हुँदैन पार्लियामेन्ट, किनभने अब जाँदा जाँदै जबरा श्रीमानजी कलङ्कको टिका लाएर उहाँ विदाई हुने पक्षमा हुनुहुन्न, तेस्रो कारण। अब चौथो कारण म तपाईँलाई भनिदिन्छु, खुद 73, 74, 75 धारासम्म 76मा आउन्जेलसम्म के लेखिएछ त भन्दाखेरि कुनै पनि व्यक्ति जननिर्वाचित नभए तापनि, पहिलो त जननिर्वाचित हुँदै संसदमा आइसकेपछि बल्ल मन्त्रीमण्डल, एउटा थ्योरी नै हो संसदीय व्यवस्था प्रणालीको। अर्को कुरो, कुनै पनि बहुमत सरकारमा गइसकेको दलले या दल मान्यता प्राप्त गरिसकेपछि केन्द्र र प्रदेशमा जितिसकेपछि मनोनित गरेका राष्ट्रिय सभाका सांसदहरू चाहिँ बल्ल 6 महिनालाई चाहिँ मन्त्री बन्न पाउने भनेर 74, 75 धारामा उल्लेखित छ। हेर्नु, 75 धारामा उल्लेखित छ। त्यहाँसम्म त यिनले लेखे त्यो संविधानमा, तर ममफक काम के गरे त भन्दाखेरि यिनीहरू नलायक काम जान्दा जान्दै 14 वर्ष लाएर 14 अर्ब रुपियाँ सिद्ध्याएर नेपाली जनताको ऋणमा फसाएर 25-25 लाख जन्मिँदै ऋण बोक्ने बनाएर आफैले के गर्छन् त भन्दाखेरि बिना निर्वाचित मान्छेलाई मन्त्री बनाउँदो रहेछन्। हेर्नुहोस् यहाँ।
तर संसदै विघटन भइसक्यो नि त अहिले पछिल्लो पटकको मन्त्रीमण्डल पुनर्गठनमा त।
अब
तर काम चलाउ म प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न पाइँदैन भनेर अदालतले खारेज गरिदियो, यो त स्वाभाविकै हो नि।
हजुर स्वाभाविक हो त, कानुनै मैले अघिदेखि भन्दैछु तिनीहरू बनाएकै त्यस्तै छन् त।
तर मैले जान्न खोजेँ नि, केपी ओलीलाई पछिल्लो हप्तामा मात्रै हेर्नुहुन्छ भने करिब दर्जन पटकभन्दा बढी अदालतले सकस पारेको छ क्या, चाहे गिट्टी बालुवाको केसमा होस्, चाहे नागरिकताको अध्यादेश होस्, चाहे राजदूत बन्न ग्रेजुएसन ब्याचलर पास गर्न नपर्ने पूर्व मन्त्रीले भन्ने कुरामा होस्, चाहे हिजोको कुरा आएको कुरामा होस्, 21 जना 20 जना मन्त्रीको जागिर चट भएको।
हजुर हजुर नै यस्तो पनि हो, जस्तै मैले राजदूतको केसमा लिएर आउँछु अनि त्यसमा आउँला।
अब यो न्यायालय कार्यपालिकामाथि हाबी भएको हो।
राजदूतको केसमा के हो भन्दाखेरि यो अब अलिकति त ढक्क त बुद्धिजीवीहरूलाई दिनु पर्यो। त्यो मैले सुग्रीव अनुहार भएका बुद्धिजीवीहरूको बेबकुफको कारणले गर्दाखेरि केपी शर्मा ओलीजीले ग्रेजुएसन गर्नै नपर्ने हैन, सर्टिफिकेटलाई नर्मलाइजमै उ गर्ने भनेर भन्नुभयो एक।
अर्को के हो भन्दाखेरि कार्यकर्तालाई ठेगान लाउन र आफ्नो बिग्रेको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ सुधारात्मक गराउनको लागि नै टिपिकल पछिल्लो पुस्ता पढे लेखेका आएको छ उमेशजी, होइन? त्यो पुस्तालाई चाहिँ अब कोही राजदूत बन्ने, अब सबै त लोकसेवा आयोग लिएर कर्मचारी बन्नेवाला त छैनन्, तर पढेर भए पनि बाहिरै बसेर स्पेसलाइजेसन या स्पेसलिस्ट भएर बसेका छन्, तिनलाई दिनको लागि पनि एक दुई तिन कारण त्यो पनि हो। हेर्नुहोस् है, अब सरी म गिट्टी बालुवातिर आउँछु। गिट्टी बालुवा त तपाईँको छँदै छैन त नेपालमा, अरू के दिने? पानीमा पनि अङ्कुशै लगाएको छ, बगिराख्ने पानी होइन।
होइन, यी त सबै रोक्यो, कार्यपालिका न्यायपालिकामा, न्यायपालिका कार्यपालिकामाथि हाबी भयो।
यति धेरै ठेकदार, यहाँ सुन्नुहोस्, ठेकदार मूल्यहरू अस्तिसम्मको ठेकदार मूल्यहरू मेयर अध्यक्ष बनेछन्, काम दिनु परेन?
ल ठिक छ, त्यो पनि माने मैले। तर अब प्रधानमन्त्रीले भन्नुभयो नि मन्त्रीबाट हटाइदियो अदालतले, मन्त्रीबाट हटाए पनि झन्डा छोपेर चलाऊ, मन्त्री निवास नछोड, म कुनै उपाय लगाइदिन्छु, के भन्न खोजे प्रधानमन्त्रीले त्यो हटेका मन्त्रीहरूलाई?
हजुर।
हेर्नु त।
अब मानिलिनुहोस् उमेशजी, यो संविधान टोयलेट पेपर रहेछ भन्ने कुरा त प्रमाणित हुँदैछ नि त।
अनि केही तयारीमा हुनुहुन्छ र प्रधानमन्त्री ओली अरू
अन्तिम बुझाउने भनेको राष्ट्रपतिलाई हो।
कसरी
कसरी त?
सेनालाई साथ ल्याएर?
अब मन्त्री मण्डल पनि गठन गर्न नपाउने बन्देज भएको छ।
होइन, के संविधान कहाँनिर छ राष्ट्रपतिलाई दिने र उहाँले राष्ट्रपतिलाई दिनुहुन्छ?
यस्तो संविधान छ उमेशजी, तपाईँहरूले अध्ययन गर्नु भएको छैन भने।
होइन, मैले
राष्ट्रपति सिस्टम बिस्तारै बुझाइदिनु भयो भने राष्ट्रपतिको विरुद्धमा आन्दोलनदेखि लिएर कुनै नकारात्मक कुरा बोल्नै नपाउने प्रावधान छ। यस्तो निरङ्कुश बनाउने संविधान बनेको छ राष्ट्रपति सिस्टममा।
होइन, राष्ट्रपतिलाई साथ चाहिँ कसले दिन्छ? सेनाले?
दिन्छ त, परमाधिपति उहाँ हुनुहुन्छ त, साथ दिन्छ,
अनि कहाँनिर छ संविधानमा राष्ट्रपतिले चाहिँ सेनाको साथ लिएर सङ्कटकाल लाउने भन्ने छ र?
किन छैन? अन्तिममा हेर्दै जानुहोस् त, 339 धारा के अरे 339वटा धारा होइन सबै गरेर,
होइन, यो त हाम्रो सेना त होइन, हाम्रो सेना त पाकिस्तानको जस्तो, मालीको जस्तो राजनीतिक सेना होइन नि, म्यानमारको जस्तो,
मतलब यो यस्तो खाले छ। तपाईँहरूलाई अब म सेनाको बारे किन, यिनले त मलाई 1.5 वर्ष ठुनेर यिनका नाली बेली आन्द्रा भुँडी मुटु कलेजो जम्मै थाहा पाएको मान्छे हो क्या मैले। यहाँ सुन्नुहोस्, यहाँको सेना के मामलामा ब्याक होइन कि एटेन्सनमा छ, कतै यता द्वन्द्वमा फसेर त्यहाँ पैसा कमाउन जान पाइन्न कि शान्ति सेना भनेर मात्रै हो।
नत्र रेडी हो भनेपछि केपी ओली र राष्ट्रपति मिलेर राष्ट्रपति शासनको तयारी छ।
हेर्नु रेडी हो नत्र हो। र यहाँको सेनालाई मैले पटक पटक भनेको छ यहाँहरूको मिडियाबाट कि यहाँको सेनालाई दुईटा कारण मात्रै चाहिन्छ। जनताले पछि भविष्यमा सोध्यो भने तिमी किन ब्यारेकबाट बाहिर आयो, तिमी त ब्यारेकमा बस्नुपर्ने, तिमीलाई तलबको पुगेन कि तिमीलाई सुविधा पुगेन कि भन्दा होइन, फलाने प्रधानमन्त्री फलाने सरकार गद्दारी गरेको कारणले गर्दा म ब्यारेक बाहिर आएँ भनेर एउटा कारण दिने कारण चाहिन्छ नेपाली सेनालाई एक। दोस्रो, नेपाली सेनालाई के चाहिन्छ त भन्दाखेरि त्यो निरीह प्रधानमन्त्री के, निरीह पार्लियामेन्ट, विगतमा पनि निरीह हुँदाखेरि लागेको थियो क्या, अहिले पनि निरीह भएको छ। अब निरीह प्रधानमन्त्री र निरीह मन्त्रीमण्डल खोज्दैछ र नलायक यही पुरानै 601 भेडा खोजिरहेछ सेनाले।
ल ठिक छ, म अब अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई।
हजुर
एकजना पत्रकार रूपा सुनारको विषय त तपाईँलाई थाहा नै छ, उहाँले डेराको विषयमा त्यो अलि जटिल जटिल बन्दै गयो, घरपेटी पक्राउ पर्नुभयो, उहाँले बोलेको कुराहरू पनि सार्वजनिक भइसक्यो।
हजुर, डेराको क्रममा। हजुर हजुर, होइन, हजुर
होइन, म आउँदैछु। अनि त्यसपछि उहाँ 3 दिन जेलमा बसेर रिहाई भइसकेपछि एकजना मन्त्री कृष्ण गोपाल श्रेष्ठ झन्डा हल्लाउँदै उहाँलाई चाहिँ लिफ्ट दिएर आफै गएर लिएर आउनुभयो।
हजुर,
भनेपछि मन्त्रीले यसो गर्न सुहाउँथ्यो कि सुहाउनु थियो, म यति जान्न खोजेँ।
नै नै नै, म दुइटै नेगेटिभ पोजिटिभ दुइटै भन्छु। एउटा त नेगेटिभ के हो भन्दाखेरि अहिलेको जमाना जातपात गर्नु भनेको यस्ता व्यक्तिहरूले नै यो देशलाई समाजलाई दुर्गन्धित बनाएका छन्, जातपातको कुरा गर्नेहरू नेप्चे चुच्चे ठेप्चे गर्दै। किनभने मैले सबभन्दा बढी क्रिटिसाइज गर्छु, यहाँहरूलाई थाहा छ होइन, तपाईँहरूको मिडिया त। तर के हो भन्दाखेरि यो नहोस्, जो आफूलाई उ गर्नेहरू नै यो बढी गरिरहेछन्, त्यसैले त हामी बोल्ने मौका पाइरहेछौँ। एक दोस्रो कुरा, जो जेलमा जानुभयो 3 दिन बस्नुभयो, एजले पनि एजेट हुनुहुन्थ्यो बिचरा, फेरि एकल पनि हुनुहुँदो रहेछ उहाँ। कृष्ण गोपाल श्रेष्ठ मन्त्रीज्यूले जेल लिन जानु एउटा त मानवीय स्वभावले जानुभयो, यो पोजिटिभ कुरा।
अनि तर मन्त्रीको झन्डा हल्लाउनु
तर झन्डा हल्लाएर जानु नपर्ने थियो त। मन्त्रीजीले एउटा मात्रै भनिदिए भए त्यो ट्याक्सी मैले पठाइदिएछु या मेरो मान्छे त्यहाँ आउनुहोस् भन्दा हुन्थ्यो।
मानवीय धर्म हो।
मन्त्री त उहाँ रिता सुनारको पनि हो, रूपा सुनारको पनि हो, ती सम्झना के सपना प्रधान कि सम्झना प्रधान उहाँको पनि हो
हजुर, उहाँको पनि हो। 3 करोड जनताको मन्त्री हो उहाँ। उहाँ दल विशेष प्रतिनिधित्व गरे पनि उहाँ 3 करोड जनताको मन्त्री हो नि, जो भए तापनि होइन। भोलि मै गए पनि म 3 करोडको बन्नुपर्छ, थरवटैबाट गए पनि। तर हो यो अलिकति हाम्रो समाजमा विभिन्न तन्त्रको नाउँमा जो सिस्टम व्यवस्था आएको छ उमेशजी, मान्छे त्यही हुन्, प्रवृत्ति त्यही गधा हो, कार्तिक लागेको कुकुरै बेहोराका छन्। तिनले आफ्नो प्रवृत्ति सुधार्न कहिले लागेका छैनन्। तर व्यवस्था हरेक नाम हरेक आन्दोलन, जुन तपाईँले अघि नै प्रचण्डको कुरा गर्नुभयो नि, अब चाहिँ प्रधानमन्त्री बन्नलाई होइन कसैले बन्नलाई, हामी चाहिँ देश
र जनताको लागि।
अनि के त के हेरेर बसे यत्रो दिन 10 वर्ष जनयुद्ध गरेर मुले खुद प्रचण्डले आफ्नो प्रवृत्ति सुधारेको छैन भने यत्र त अब प्रवृत्ति यो मान्छे यिनी व्यक्ति जबसम्म रहन्छ तबसम्म योभन्दा विश्वको कुनै पनि शब्द जालबाट ल्याइदिनु, शब्द टिपेर तपाईँले यो देशको नामाकरण, कानुनको नाम, संविधानको नाम, व्यवस्थाको नाम सुध्रिनेवाला छैनौँ उमेशजी।
अब
यिनी प्रवृत्ति र यिनको यो चरित्र सुध्रिनु पर्यो पहिला सुरु।
समाधान के हो त? समस्या त ल्यायौँ हामीले,
यी व्यक्तिलाई सकेसम्म चेयर पछाडि नै राख्नु ठिक छ। यी व्यक्ति विकल्प होइनन्, यी व्यक्ति अझै गहिरो रूपमा बल्झाउँदै जाने हुन्।
समस्या हो।
समस्याको निराकरण होइन यी व्यक्तिबाट हुँदैन, चाहे नेपाली कङ्ग्रेसबाट आउन्, चाहे एमालेबाट आउन्, चाहे जसपाबाट आउन्, चाहे राप्रपाबाट आउन्, अन्य दलबाट आउन्, किनभने यिनको सिकाइ नै यही छ। जहिले पनि यिनको पुस्ताले यही नै सिकाएको छ, देशलाई जहिले पनि बन्धक बनाइराख्ने, समाजलाई जहिले पनि भाँडिराख्ने, देशलाई अस्थिर पैदा गरिराख्ने, नेपाली जनतालाई जहिले विदेशमा डासट्टो बनाइराख्ने यिनको पूर्वजले सिकाएको छ। त्यस कारणले यिनीबाट समस्या समाधान हुँदैन। जबसम्म यी व्यक्ति साइड लाग्दैनन् तबसम्म हुँदैन।
को आउनु पर्यो? यिनी साइड लाएर को आउनु पर्यो?
दोस्रो तेस्रो पुस्ता आउनु पर्यो, डिजिटल युगको पुस्ता आउनु पर्यो।
त्यसपछि मात्रै सम्भव छ।
देख्नु भएन फ्रान्समा 25 वर्षको किन आज बन्यो? अनि मात्र समस्या समाधान हुन्छ। म सबै पार्टीका युवालाई भन्छु, सबै धर्म, सबै भूगोल, सबै जात समुदायका सम्प्रदायका दाजुभाइहरूलाई अनुरोध गर्छु, यो व्यक्तिबाट तपाईँहरूले समस्या समाधान पाउँदैनौँ। आजदेखि यिनलाई साइड लगाउने छेदौँ। यिनले गर्न नपाएपछि आन्दोलन, अब फेरि यिनको लागि आन्दोलन गर्ने, यत्रो मान्छे मारिसकेर दुनियाँ गरेर अझै राजा ठिक छ अरे बोल्ने, यस्ता मूल्य भेजा गोबर गन्जहरू फेरि त्यो के अझै छानेर राखेका छन् त्यो राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, थारू, मगर,
सेता मगुराली भनौँ न,
सेता मगराल के अझै पनि त्यो बुद्धु छन् भन्ठाने छन्। अब बुद्धु छैनन्, न कुनै छेत्री बुद्धु छ, न कुनै ब्राह्मण, न कुनै जनजाति आदिवासीहरू छैनन्। डिजिटल युग छ। यो संसारलाई यति साँगुरो बनाएका छन् कि हात र मस्तिष्कभित्र लिएका छन्।
अबको समस्याको समाधान भनेको डिजिटल युग बुझेकोलाई देश सुम्पिनु पर्यो।
बस, नमस्कार, धन्यवाद।
हस् लानुजी।